कबाडी व्यवसायी काठमाडौँमा आन्दोलनमा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कबाडी व्यवसायीहरूलाई थ्रेट गर्नुभएको छ, आन्दोलनको औचित्य छैन भन्नुभएको छ र कबाडीहरूले यहाँ व्यापार गर्ने होइन, काठमाडौँ उपत्यका बाहिर गर्नुपर्छ भनेर भने निर्देशन दिँदा दिँदै कबाडी व्यवसायीहरू किन काठमाडौँमा अझै पनि व्यवसाय गरिराखेका छन्? हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दलबहादुर कार्कीजी, तपाईँ वडा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 30, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ नेपाली काङ्ग्रेसको नेता हो।
धन्यवाद।
त्यसै गरी म राम केवल गुप्ताजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ अध्यक्ष कबाडी व्यवसायी सङ्घर्ष समिति।
नमस्ते, धन्यवाद। नमस्ते, धन्यवाद हजुर।
तपाईँहरूले कबाडी व्यवसायीहरूलाई किन लखेटेको भने, किन काम गर्न नदिएको, किन खान नदिएको?
होइन, लखटेको कहाँ लखटेको छ?
कार्कीजी जे पनि गरिदिने,
कहाँ के जे पनि गरेको छ? हामीले त हाम्रो नगरपालिकाले
तपाईँहरूले डोजर लगाएर हटाएको होइन, व्यवसाय माथि प्रहार गरेको होइन।
हामीले होइन के अरे वडाहरूले महानगरपालिकाले चाहिँ नि गत 3 वर्षदेखि उहाँहरूलाई चाहिँ बिस्तारो बिस्तारो चाहिँ यो हटाइदियौँ। किनभने यो महानगरको नेतृत्व आउनुभन्दा पहिला विष्णुपति पश्चिम र टुकुचा पूर्व 5 वटादेखि 15-16 वटासम्म के अरे कबाडीहरूको ठाउँ थियो। त्यसलाई बिस्तारो बिस्तारो न्यूनीकरण गरेर अहिले वडाहरूमा 3टा 4वटा बाँकी छ। त्यो पनि के भने चाहिँ सम्मानित अदालतबाट चाहिँ स्टे अर्डर गरेको भन्ने उहाँहरूको भनाइअनुसार मात्रै रोकेको हो। महानगरपालिका कबाडी व्यवसाय चाहिँ महानगरपालिकाभित्र राख्ने पक्षमा छैन।
होइन कार्कीजी, किन राख्ने? आज रोजगारी दिनु पर्दैन तपाईँहरूले?
रोजगारी त्यसलाई रोजगारी भन्ने हो?
रोजीरोटी दिन सक्नुहुन्छ ती मजदुरहरूलाई?
अनि त्यसलाई रोजगारी भन्ने हो र? तपाईँको चाहिँ नि बिग्रेको सडेको सामान उठाएर लाने त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ त्यो कबाडी राख्दाखेरि त्यो एरियाको माहौल के छ? प्रदूषित भइरहेछ, हल्ला भइरहेछ। राति तपाईँको 18 चक्के गाडी सामान बोक्न आउँछ, त्यसले तार छुनालिदिएर सारा टोलमा चाहिँ मान्छेहरूलाई सुत्न बस्न नदिने अवस्थाहरू छ। अनि तपाईँलाई याद छ काठमाडौँको सहरका सडकहरूका main hole cover, side cover सबै चोरी हुन्छ। त्यो चोरी कसरी हुन्छ भनेर अब सुन्नु, के अरे रिक्सामा फोहोर हालेर ल्याएको हुन्छ, राति निकालेर त्यो चाहिँ के अरे मेन होल कभर के अरे क्याच फिटहरू चाहिँ रिक्सामा राखेर माथिबाट फोहोरले पुऱ्याएर लान्छ।
कसले चोर्छ भन्नुहोस् त? कबाडी व्यवसाय गर्नेहरूले?
त्यसलाई समातेर हामीले चाहिँ मालीगाउँ प्रहरीमा बुझाएको छौँ, कारवाही भएन। अनि तपाईँको चाहिँ महानगरले स्वच्छ काठमाडौँ, प्रदूषण रहित काठमाडौँ बनाउनु भन्न नपाउने?
गुप्ताजी, तपाईँले जे मलाई त्यही गर्ने, मन लाग्ने गर्ने भने काठमाडौँ सहर सफा सुग्घर हुनुपर्छ।
ऋषिजी, सुन्नुहोस् सुन्नुहोस् ऋषिजी, सुन्नुहोस् यो ऋषिजी,
कबाडीहरूले आज काठमाडौँ गुरु बनाए, तपाईँले बिगार्नुभयो काठमाडौँलाई। आज यति सुन्दर काठमाडौँ सहरमा तपाईँहरूको कारणले गर्दाखेरि समस्या,
हाम्रो कुरा पनि सुन्नुहोस् के हाम्रो कुरा पनि। यो काठमाडौँ सहरलाई, काठमाडौँमा सुन्नुहोस्, काठमाडौँलाई सहर बनाउने काम फर्स्ट प्रायोरिटी हामीले गरेका छौँ।
उपत्यकावासीहरू अथवा काठमाडौँवासी ठुलो पीडामा छन् कबाडी व्यवसायको कारणले गर्दाखेरि।
हेर्नुहोस्, उहाँले भन्नुभयो यहाँबाट यस्तो रोजगार कुहिएको सामानबाट भनेर, म उहाँलाई भन्छु तपाईँको दिमाग कुहिएको छ, तपाईँ बुढो भइसक्नुभयो, तपाईँ राजीनामा दिएर राजनीतिकबाट रिटायर लिनुहोस्, युवाहरूलाई दिनुहोस्, तपाईँको भिजन छैन। आज यो व्यवसायबाट 1 लाख गरिबको छोराछोरी रोजगार पाइरहेछ।
तर तपाईँहरूले नेपालीलाई रोजगारी दिनुभएको छ, तपाईँहरूले बिहारको मान्छेलाई ल्याएर रोजगारी दिनुभएको छ।
तपाईँले त होइन, उहाँको पहिले उहाँको खण्डन गर्न दिनुहोस्, उहाँलाई खण्डन गर्न दिनुहोस् पहिला। उहाँ जस्तो मान्छेको राजनीतिकमा कुनै अधिकार छैन। लोकतन्त्र उहाँ जस्तोलाई पाल्नलाई हामीले ल्याइदिएको होइन।
कार्कीजी, तपाईँमाथि उहाँले गम्भीर आरोप लगाउनु भयो, राजनीति छोड्न।
यो कबाड व्यवसायीले, ऋषिजी एकछिन, तपाईँले बोल्दाखेरि मैले बोलेको छैन, चुप लाग्नुहोस्, तपाईँले बोल्दा मैले बोलेको छैन।
अनि तपाईँहरूलाई मन परी गर्न ल्याउन दिइन्छ यहाँ?
लोकतन्त्र उहाँलाई रजाई गर्न ल्याइदिएको मैले, हामीहरू मिलेर कबाडीहरूलाई अनि सुन्दरमा हेर्नुहोस्, मधेसको मान्छे यो कबाड व्यवसायी लाखौँ लोकतन्त्रको लागि लडेको हो।
तपाईँले ल्याएको हो लोकतन्त्र? तपाईँको के भूमिका छ? ठुलो कुरा नगर्नुहोस् है गुप्ताजी तपाईँ। अनि उहाँ लड्या होइन,
उहाँलाई होटलमा 5 स्टारमा भोजन गर्न ल्याइदिएको हो। 1 लाख मान्छे रोजगार छन्, सरकारले कानुनले दिएको अधिकारभित्र रोजगार गरिरहेछौ। उहाँलाई पर्सनल स्वार्थ, पर्सनल खानेकुरा
तपाईँले छ नि नेपाली जनतालाई रोजगारी दिनुभएको छ,
हो। नेपाली जनता,
कहाँ दिनुहुन्छ?
मजदुरहरूलाई रोजगारी दिनुभएको छ।
बिहारीलाई दिनुभएको छ।
नेपाली जनता के को नेपाली छैन त्यहाँ?
उहाँले कहाँ दिन्छ नेपालीलाई? चाहिँ एकजना नेपाली छ त्यहाँ।
तपाईँले उल्टो कुरा गर्ने, तपाईँको दम छ इन्डियनलाई राख्ने होइन भने मिडियामा बोल्नुहोस्, नेपालमा इन्डियन बस्दैन बोल्नुहोस्। आज नेपालीलाई चेक गरेर राख्नुहोस्। तपाईँ जहिले पनि यस्तो बोल्ने, उहाँको महानगरको प्रहरी बल छ। यो काठमाडौँमा मधेसी बस्नु भएन, कबाडी बस्नु भएन, यो उहाँको नीति हो काठमाडौँमा मधेसी नबस्न दिनलाई।
तर बालेन शाहले तपाईँहरूलाई
गलत
गलत कसरी गलत?
अब
म भोइस रेकर्ड सुनाउँछु।
गलत हो। फोहोर मैला गर्न, प्रदूषण गर्ने ठाउँ हो।
अहिले तपाईँले बोल्नुभयो,
लखेट्ने भन्नुभएको छ तपाईँहरूलाई।
चोरी, हाम्रो घर चोकबाट ड्रम चोर हुन्छ, हारासास चोरी हुन्छ।
अहिले के बोल्नुभयो? उहाँ के बोल्नुभयो? हेर्नु ऋषिजी, हेर्नुहोस्, चोर, हामी चोर हो, हामी चोर हो, तपाईँले चोराएको हो, तपाईँ चोर हो, रिक्सा चोर हो, साइकल चोर हो, कबाडीको सामान चोर्ने तपाईँ हो, डोजर लगाएर तपाईँले भत्काउने हो, तपाईँ चोर हो।
अनि त्यो सामान चाहिँ काठमाडौँको चोरेको सामान भक्तपुरमा एकदम हो। के अरे कबाडीहरू चोर हो एकदम। रिक्सा सबै तपाईँको आफ्नो कुरा राख्नु न, तपाईँ आफूले आफ्नो कुरा भनिरहनु भएको छ। तपाईँ चोर तपाईँहरू हो।
चोर तपाईँको बालेन हो, राजु पाण्डे हो, महानगर प्रहरी हो, तपाईँहरू गुन्डा हो,
के को बालेन? तपाईँ हो बालेन। तपाईँको अमृत सिंह चोर हो, तपाईँको प्रभु शाह चोर हो, बुझ्नुभयो?
वर्दीवाला गुन्डा हो तपाईँहरू। याद गर्नुहोस्, यो लोकतन्त्र हो, लोकतन्त्रमा सबै बाँच्न पाउँछ।
अनि केन्द्रीय सरकार चोर हो। काठमाडौँमा काम गर्न नदिने केन्द्रीय सरकार र तपाईँको सरकारले हो।
तपाईँहरू जस्तो घटिया कुरा यहाँ नगर्नुहोस्, तथ्यमा कुरा गर्नुहोस्, तथ्यमा कुरा गर्नुहोस्।
के हो त? सही कुरा गरे। हामी चाहँदैनौँ रे, फोहोर राख्दैन तपाईँ टोलमा।
तपाईँले के भनेको अघि? के भनेको? नेपाली होइन रे कबाडीमा। म के यो कहाँको मान्छे हो?
कति पर्सेन्ट, मैले कति पर्सेन्ट भनेको छु?
म कहाँको मान्छे हो? कहाँको मान्छे? तपाईँको हिम्मत छ भने साइलेन्टमा बोल्नु होइन ऋषिजी, यो वार पार हुनुपर्छ
गुप्ताजी सुन्नुहोस् है, तपाईँले जनतालाई छ नि आज सत्य बोल्नुपर्छ। सुन्नुहोस्,
के को वार पार्ने?
ऋषिजी, होइन?
तपाईँहरूले कबाडी व्यवसाय गर्नेहरूले काठमाडौँलाई दुर्गन्धित
उहाँको हिम्मत छ भने,
तपाईँले हाम्रो
भन्नुभएको छ। आज काठमाडौँलाई छ
उहाँको हिम्मत छ भने
महानगरपालिकामा चोर भन्ने अधिकार कहाँबाट पाउनुभयो?
नि यति सुन्दर हराभरा
उहाँको हाम्रो साइकल चोराएको,
देश छोड भन्ने अधिकार
सहरलाई तपाईँले बिगार्नु भएको
हाम्रो साइकल
तपाईँले देश छोड भन्ने,
छ।
चोराएको, सामान लुटेको, साइकल चोराएको, डोजर लगाएको, मान्छेको घर भत्काएको को तपाईँ काठमाडौँ छोड भन्ने?
तपाईँले मेयरलाई देश छोड भन्ने, तपाईँ को देश छोड भन्ने? को देश छोड भन्ने तपाईँ?
तपाईँको काठमाडौँ हो?
तपाईँलाई काठमाडौँ छोड भनेको छैन, के अरे नगरपालिकाभन्दा बाहिर जानुहोस् भनेको जान्छ।
यो नेपालभरिको 77 जिल्ला काठमाडौँ हो। को नगरपालिका?
त्यो नगरपालिका हाम्रो नगरपालिका हो, तिम्रो नगरपालिका छौँ हामी।
नगरपालिका के हो? हामीले केन्द्र तपाईँको हाम्रो पनि नगरपालिका हो, यो मेरो पनि नगरपालिका हो, यो मेरो पनि काठमाडौँ सहर हो।
हो छ भने त्यो सबैमा बस्नु पर्यो।
तपाईँ घटिया कुरा गर्ने यहाँ आएर के भन्यो ऋषिजी?
तपाईँले चाहिँ नि चाहिने काम गर्नु पर्यो। कबाडीहरू चोर हो, चोरेर गर्छ जानुहोस् गर्नु।
कबाडीहरू नेपाली होइन रे। कबाडीहरू जहिले पनि हामीलाई के भन्छ? मधेसी, धोती, बिहारी। रे यार, यो देशमा कति अपमानित हुनु, यो आफ्नो देशमा कति शरणार्थी बन्नु, यो देश मेरो होइन।
तर गुप्ताजी आज तपाईँले छ नि कमी कमजोरी स्वीकार, बालेन शाहलाई चेतावनी दिने को तपाईँ?
म सर्टिफिकेट लिएर हिँड्नु पर्यो हो।
बालेन शाहको विरोध गर्ने तपाईँ को?
दुई बार म आफ्नो अधिकारको लागि, गरिबको कुरा, गरिबको बच्चाको के
कसरी चोर? तपाईँको अधिकार छैन। काठमाडौँको मेयरलाई देश छोड भन्ने अधिकार तपाईँलाई छैन।
किन तपाईँ हामीलाई छोर भन्ने, काठमाडौँ छोर भन्ने?
काठमाडौँ छोड भनेको छैन, काठमाडौँ छोड भनेको छैन, मात्र महानगरको बाहिर भागमा गर भनेको हो।
बालेनको औकात छ छोड भन्नेलाई? बालेनको औकात छ छोर भन्नलाई? बालेनले निर्देशन गरेछ नगर प्रहरीलाई, यो काठमाडौँमा मधेसी नबस्ने दे, कबाडी नबस्ने दे, सुकुम्बासी नबस्ने दे,
तपाईँलाई कसैले छोड भनेको छैन।
बालेन शाहले त सुन्नुहोस् गुप्ताजी, तपाईँहरूलाई डोजर लगाएर लखेट्ने भन्नुभएको छ, काठमाडौँबाट तपाईँलाई धपाउने भन्नुभएको छ।
तरकारी बेच्नेलाई नबस्ने दे, फुटबल व्यवसायी नबस्ने दे, होइन साग बेच्ने आमालाई नबस्ने दे, गरिब बस्नु भएन रे काठमाडौँमा। के बालेन जस्तो मान्छे बस्छ? तपाईँ यहाँ आउनुभन्दा पहिला तपाईँ र मेरो लेभल मिल्दैन। तपाईँ बालेनलाई ल्याउनुहोस् यहाँ, ओ कहाँ हिम्मत छ भने बालेनले बोलाउनु।
अब तपाईँ को हो र मेरो लेभल मिल्दैन भन्ने?
तपाईँ सुन्नु न, तपाईँको लेभल छैन, म तपाईँ मेरो लेभलमा छैन,
के को लेभल छ तपाईँको?
उहाँ निर्वाचित मान्छे हो।
तपाईँको उनी छैन, होइन?
तपाईँको लेभल त जानुहोस् न आफ्नो लेभलमा कुरा गर्नु।
बालेनलाई ल्याउनुहोस् यहाँ।
या किन ल्याउने?
तपाईँ ऋषिजी सक्नुहुन्छ भने बालेनजीसँग इन्टरभ्यू गराउनुहोस्।
बालेनको प्रतिनिधि छ यहाँ, होइन? बालेनको प्रतिनिधि हो म, कुरा गर्नुहोस् न त्यहाँ बालेनको प्रतिनिधि हो।
बहुत ठिक छ, प्रतिनिधि छ भने तपाईँले मलाई किन भनेको यो नेपालीहरू होइन? नागरिकता देखाउनु पर्यो? तपाईँले नागरिकता दिएको हो?
तपाईँको केही पर्सेन्ट नेपाली होला,
तपाईँ बरु बर्माबाट आएको, तपाईँ चिनबाट आएको, तपाईँ इन्डियाबाट, लखनऊबाट, हामी पनि बहादुर हो यार।
होइन? हामी यहाँको बहादुर सन्तानहरू हौँ हामी।
तपाईँ भन्नुपर्छ यो देशको लागि हामी लडेको होइन?
गर्नुहोस् कुरा।
यो मधेसीहरू जहिले पनि अपमानित हुने यो देशमा, यो काठमाडौँ सहरमा।
गुप्ताजी सुन्नुहोस् है, ठुलो स्वर गर्दैमा, चर्को स्वर गर्दैमा तपाईँले छ नि आफ्नो छ नि हैसियत
ठुलो सहर होइन ऋषिजी, उहाँले मलाई किन भनेको नेपाली होइन?
तपाईँलाई भने होइन, तर
आज
तपाईँले हामी
तपाईँको पालिकामै
गुमाउनुहुन्छ है।
सुन्नुहोस्, सुन्नुहोस्, मैले भनेछु जो चोरी गर्छ कानुनले कारबाही गर्न दिनुहोस्।
50% मान्छे नेपाली होइन। त्यसो
हो, किन गर्दैन?
गर्दैन, कानुनले कारवाही गर्ने पुलिस छैन। मैले समातेर पुलिसलाई बुझाउँदाखेरि पनि पुलिसले कारवाही गरेको छैन।
तपाईँहरूको राज्य हो नि, तपाईँहरूको अधिकार हो नि, गर्नुहोस् न यार। चोरलाई कसले सपोर्ट गर्न गएछ? तपाईँहरूको नियत गलत छ। बालेनले के भन्छ, पार्टी खोल्नु छ रे, यो कबाड व्यवसायीले 6वटा डिपो खोलेछ आफै, त्यो सबै फोहोर जुन फोहोर हामी किनिरहेछौँ नि, फोहोर के भन्ने, तपाईँको घरमा पुरानो सामान भएपछि त्यो त कबाडीमा जान्छ नि, तपाईँसँग किनेर ल्याउने, हामीले हटाएर उसले फोहोरको नाममा फ्रीमा ल्याउने, फोहोर उठाउनले एउटा पैसा लिइरहेछ, अर्को यो सामान उठाउने पनि पैसा लिन्छ, 6वटा उसले कबाडी खोलेछ, त्यो डिपोबाट उसले बेच्छ रे, होइन?
सुन्नुहोस् न गुप्ताजी, मान्छे बिहान सुन्नुहोस् न, तपाईँले जब मान्छे सुतिराखेको हुन्छ बिहान राति, अनि कबाडीहरू आएर के भन्छन्?
बेचेर गर्नुहोस्। हो हो, टाइम टेबल कसले बनाउने हो, नियम कसले बनाउने हो, कानुन कसले बनाउने हो?
के भन्छन्? जनतालाई डिस्टर्ब गर्छन्।
बनाउनुहोस् कानुन, बनाउनुहोस् नियम,
तपाईँहरू छ नि खालि सिधै पुरानो कागजको नाममा
हामीले कानुन बनाएरै
बनाउनुहोस् आपडेट मापदण्ड।
आज समाजलाई, काठमाडौँ
बाहिर जाउँ भनेको हो, कानुन बनाएरै हटाउन खोजेको हो, कसले
होइन,
उपत्यकालाई छ नि, काठमाडौँ
हटाएको छैन।
मापदण्ड बनाउनुहोस्, होइन
सहरलाई तपाईँले विकृति भित्राउनु भएको छ।
महानगरको नियम अनुसार हटाएको हामीले।
मापदण्ड बनाउनुहोस् न ऋषिजी। मैले मापदण्ड नबनाऊ भनेको हो। मैले 2 वर्षदेखि बालेनजीलाई भेट्नलाई 1000 चोटि नगर प्रहरीमा नगरपालिकामा गएँ। के त्यो देशको के हो? हिटलर हो, जर्मनको हिटलर हो त्यो।
बालेन शाहले तपाईँलाई अहिले काठमाडौँबाट निकाल्नु भने के गर्नुहुन्छ?
बालेनले त के, बालेनले सुन्नु, बालेनले मैले च्यालेन्ज दिएछु, बालेनले निकाल्ने हो भने उसलाई पनि अप्ठ्यारो पर्छ।
उहाँ शक्तिशाली मेयर हो, के अप्ठ्यारो पर्छ?
के अप्ठ्यारो?
गुप्ताजी तपाईँलाई त बालेन शाहले डोजर लगाएर निकाल्छु भन्नुभएको छ कबाडी व्यवसायीहरूलाई।
गरिब मर्न लाग्यो भने गरिब सर्न होइन होइन ठिक छ, निकाल्न दिनुहोस्, म निस्किन्छु, निकाल्न दिनुहोस्। बालेनको हिम्मत छ भने मेरो अगाडि आउनु पर्यो इन्टरभ्यूमा।
उसले तर्क दिनु पर्यो, तिम्रो यो कारण निकाल्छु।
कार्कीजी, तपाईँ बालेनको प्रतिनिधिको रूपमा आउनु भएको ठ्याक्कै भन्नुहोस्।
बालेनजी भन्दा सुन्नुहोस् ऋषिजी, ऋषिजी यहाँ सुन्नुहोस्, तपाईँ बालेनजीलाई यहाँ बोलाउनु पर्यो।
अब बालेन शाहले कबाडी व्यवसायहरूलाई तल आउनु चाहिँ तल आउनु भन्नुहोस्। ठ्याक्क तपाईँहरूले छ नि काठमाडौँ बाहिरबाट छ नि जसरी आज कबाडी व्यवसायी आएर काम गरिरहेछन्, उनीहरूलाई तपाईँले भनिरहनु भएको छ काठमाडौँ छोड, त्यही हो नि तपाईँको छैन?
काठमाडौँ छोड भने होइन, काठमाडौँ महानगरपालिकालाई मात्रै छोड भनेको हो,
के भन्नुभएको छ?
त
काठमाडौँ महानगरपालिका
काठमाडौँ होइन,
महानगरपालिका बाहिर के तपाईँ धादिङसम्म हो बालेनको इलाका?
उनीहरू बस्न पाउँदैन।
होइन।
बालेनको इलाका के मोतरीसम्म हो?
तपाईँ महोत्तरीमा हामी आएको छैन, धादिङमा हामी आएको छैन, हाम्रो काठमाडौँ महानगरपालिकाभित्र कुरा गरिरहेको छु।
छैन, तपाईँको मात्रै होइन, ढाक्न लगाउँछ। यो सम्पूर्ण 17 जिल्ला 3 करोड नेपालीको काठमाडौँ नगरपालिका छ।
तर जे पनि गर्न छुट छ काठमाडौँ नगरपालिका, जे पनि गर्न छुट छ,
तपाईँ नियम लगाउनुहोस्, कानुन लगाउनुहोस्, मापदण्ड बनाउनुहोस्। म पछाडि हटेछु।
मापदण्ड बनाएको छ त। काठमाडौँ महानगरपालिकाले
तपाईँको मेयर को हो? सुन्नु न, तपाईँको मेयर को हो? भेट्न नहुने मेयर को हो?
जनताको प्रतिनिधि हो ऊ अहिले यतिखेर।
हो त किन नभेट्ने?
अनि तपाईँलाई किन भेट्छ?
जातनाको प्रतिनिधि संसद र मन्त्री त डेली भेट।
उसको जनताले भेट्छ नि, काठमाडौँभित्रको जनताले भेट्छ उसले।
मेरो के रे काठमाडौँमा 25,000 मधेसी समुदायको भोट छ, हामीले भोट हालेछौँ उसलाई। सोध्नुहोस् त्यो चुनाव हुँदाखेरि कसरी हजुर हजुर हामी मधेसियाको छोरा हो, मधेसियाहरू हामीले भोट देऊ, हामी जित्छौँ भनेर आएको।
बालेनजी कहीँ पनि भोट माग्न आएन।
ए कहीँ गएन। त्यो दिन त तपाईँ नेपाली कङ्ग्रेसको वार्ड अध्यक्ष गाछी साहबको भोट माग्दै हिँडेको, त्यो दिन त लौरोमा भोट हाल्नु भन्दै हिँडेको।
तपाईँले त्यो कसैको गल्लीमा बालेन भोट माग्न गएको छैन।
आज तपाईँहरूले के जडीबुटी खुवाइदिएछ बालेन रे बालेन रे। यो तपाईँको जुन फुर्ती छ नि 84मा जिरो हुन्छ। त्यो बालेनको टिममा अहिले गएर स्वतन्त्र उम्मेदवार जितेर बालेनको उसमा गेममा जान्छु भनेको बालेन पनि जिरो, तपाईँ पनि जिरो। फुर्ती नलगाउने हुन्छ यहाँ।
हामीलाई जिरो गराउन तपाईँहरूले सक्दैन, हामी सक्दैन।
कहे मैले हिजो म च्यालेन्ज दिन्छु तपाईँलाई, बालेनलाई मैले चुनाव हराउँछु, म बालेनलाई चुनाव हराउँछु।
ल त च्यालेन्ज दिन्छु तपाईँलाई, आएर हामीलाई जिरो गराइदिनु। मैले पनि च्यालेन्ज दिएँ तपाईँलाई, मैले पनि च्यालेन्ज दिएँ तपाईँलाई। ल ल तपाईँ आएर चुनाव जितेर देखाउनु त, काठमाडौँमा आएर चुनाव गरेर देखाउनु त, चुनाव जितेर देखाउनु त।
तपाईँको दम छ भने बालेनलाई देखाउनुहोस्, म देखाउँछु, देखाइ म तपाईँलाई च्यालेन्ज।
म तपाईँलाई च्यालेन्ज दिएँ, आउनु चुनाव लड्न, हामी तपाईँको जिल्लामा आएको छैन।
तपाईँले तयारी गरेछ नि कबारी बेचेर, तपाईँले तयारी गरेछ नि कबारी बेचेर 1 अर्बमा बेचेछ है ऋषिजी, 1 अर्ब रुपियाँमा डिल गरेछ, 15 करोड रुपियाँ टोकन मनी लिएछ। किन लिएछ?
कसले को टोकन मनी?
बालेनले लिएछ, बालेनले लिएछ, बालेन शाहले।
कसले को? बालेन शाहले 15 करोड रुपियाँ हो कार्कीजी, हो
उसको टिमको 4 जना दलाल छ, उसको
गलत,
ठ्याक्कै भन्नुहोस् है।
टिमको 4 जना दलाल छ
उहाँले गम्भीर आरोप लगाउनु भयो बालेन शाहलाई।
उहाँको चाहिँ नि आरोप गलत गलत छ,
एकदम। सुन्नुहोस्, एउटा शैलेन्द्र
उहाँले भन्नुभयो
गलत कुरा हो।
झा 25 करोड रुपियाँ लिएर भागिसक्यो, देश छोडिसकेछ।
15 करोड घुस लिएको बालेन शाहले।
उहाँको एउटा स्वकीय शैलेन्द्र झा 25 करोड लिएर अमेरिका भाग्यो, त्यहाँ दुईटा घर किनेर बसेछ, एउटा बालेनजीको लागि, यो आफ्नो लागि। उहाँले के भनेछ, यो कबारीबाट 1 अर्ब आउँछ, 6 महिना पहिला पार्टी खोल्छु, प्रधानमन्त्री बन्छु। हिजो मैले भनेको गरिबलाई नजिस्काउनुहोस्, यो कबार व्यवसायीसँग पनि 5 लाख भोट छ,
तर तपाईँले रिपोर्टर्स क्लबमा के भन्नु? बालेन शाहलाई लखेट्छु भन्नुभएको छ।
लखेट्छु त, चुनाव हराइदिन्छु उसलाई चुनाव हराइदिन्छु।
देखाउ न, ल देखाउनु, च्यालेन्ज दिन्छु, निकालेर देखाउनु, लखटेर देखाउनु तपाईँलाई।
लखेट्नेमा ल संसदमा लडाउनुहोस् भोलि, लडाउनुहोस् भोलि संसदमा चुनाव, 84मा लडाउनुहोस्, म लड्छु 84मा।
हामी च्यालेन्ज गर्छु म तपाईँलाई, ल देखाउनु त, ल लगेर देखाउनु त, ल आउनुहोस् त।
उसलाई हामीसँग पनि 5 लाख भोट छ, प्रधानमन्त्री बन्छ त्यो, त्यस्ताले प्रधानमन्त्री बन्छ, जनताको प्रतिनिधि भएर जनतासँग कहिले नभेट्ने प्रधानमन्त्री बन्छ।
तपाईँलाई ओपन खुला निमन्त्रण छ, ल निकालेर देखाउनु त।
आजको डेटमा प्रधानमन्त्री बलुवाटार दिनभर भेट्छ, गृहमन्त्री भेट्छ, प्रत्येक मन्त्री भेट्छ, प्रत्येक संसद भेट्छ, एउटा जाबो मेयर नभेट्ने रे।
तर आज गुप्ताजी बालेन शाहले त जनतालाई भेटिरहनु भएको छ, तपाईँलाई किन भेट्ने?
ओहो, म जनता होइन, मेरो ट्याक्सको पैसा।
तपाईँ कबाडी व्यवसाय गर्ने व्यापारी,
ओ सर, व्यापारी हो व्यापारी, देशलाई करोडौँ ट्याक्स तिरिरहेको छ। सुन्नुहोस्, उसले 27 करोड लगाएको करको पैसाले हाम्रो खाएछ, त्यसमा पनि मिलिमिली के गरेछ थाहा छ तपाईँलाई? कबारी कर 27 करोड लगाउँदाखेरि त्यहाँ मिलेर राजस्व प्रमुख ध्रुवे काप्ले मिलेर बालेन शाह मिलेर 27 करोडमा कति पैसा त्यहाँ जम्मा भएछ छैन।
कति करोड जम्मा भएको छैन? कति करोड भन्नुहोस् तपाईँ कार्कीजी, भन्नुहोस् त ठ्याक्कै कति करोड जम्मा भएको छैन?
सोध्नुहोस्, सोध्नुहोस् ध्रुवे काप्ले, पोल लगाउनु त्यहाँबाट किन भएन जम्मा, किन भएन?
ठ्याक्कै ठ्याक्कै
मैले पैसा तिरेको, यो व्यवसायीले पैसा तिर्दा त्यो ट्याक्स किन जम्मा भएन?
एक पैसा पनि जम्मा भएको छैन,
एक पैसा पनि जम्मा भएको छैन।
भएको छैन।
खल्तीमा, खल्तीमा, तपाईँको खल्तीमा प्रमाण देखाउनु।
कसको खल्तीमा? तपाईँ प्रमाण देखाउनुहोस् न, तपाईँ प्रमाण देखाउनुहोस्, तपाईँ प्रमाण देखाउनु न।
ल 27 करोडमा टिका लागेको पैसा कति जम्मा भयो? ल भोलि मिडियामा होइन, भोलि मिडियामा निकाल्नुहोस्, 27 करोडमा लागेको कबारी करमा पैसा पुरै किन जम्मा भएन?
जे मनलाई त्यही बोल्ने।
हामीलाई यो प्रश्न छ। हामीले तिरेको पैसा हो यार, यो व्यक्तिगत जान्छ खातामा।
कहाँतिर त तपाईँको कबाडीले मेरै वडामा पैसा तिरेको छैन, त्यहाँतिर छैन, अनि त गर्नु आउँछ।
तिराउनुहोस् न, अहिले लिनुहोस्, फाइन गर्नुहोस्, म हिँड्छु दिलाउँछु, हिँड्नुहोस्, तपाईँको प्रत्येक फलो गराउँछु, नियम कानुन सिस्टमेटिक सब।
3 नम्बर 30 नम्बर वडामा 3टा कबाडी छ, भोलि पैसा तिर्न पठाउनुहोस्, म हेरौँ त तिरेर
ल भोलि लिनुहोस्, म वादा दिन्छु, म अहिले दिइदिन्छु तपाईँलाई त्यसको पैसा, अहिले लिनुहोस्। ट्याक्स तिर्नेमा कबाडी व्यवसाय पछाडि छैन, देश बनाउनेमा पछाडि छैन, अगाडि छु हामी।
दर्ता पनि छैन। कबाडीले देश बनाउँदैन, कबाडीले देश बनाउँदैन, कबाडीले।
यो देश हामी बनाउने हो, तपाईँहरू बुढाले बनाउँदैन अब देश। तपाईँ बुढाहरूले के गर्यो हामीले थाहा पाइसक्यो।
के को बुढाले?
तपाईँहरू चिया खाने, गफ गर्ने, मासु भात खाने, रक्सी खाने, सुत्ने मात्रै हो। तपाईँ एक्सपायर मान्छे हो तपाईँहरू। अब तपाईँहरू नाममा कङ्ग्रेसको जित्यो जित्यो, अब जित्ने बेला छैन। बालेन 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 बालेन, ए के गर्छ यो बालेन?
गरिब मारा केही गर्छ? यो देशमा कति पर्सेन्ट गरिब छ? तपाईँसँग प्रश्न गर्छु।
तपाईँलाई एउटा कुरा भन्छु, बालेनले गभीरी मारेको कहाँ देख्नुभयो तपाईँले?
होइन, सुन्नु, तपाईँ सुन्नु, तपाईँ राष्ट्रिय पार्टीको वार्ड अध्यक्ष हो, ठिक छ? यो देश तपाईँ कति वर्ष हाँक्नुभयो?
मैले 45 वर्षदेखि म जनप्रतिनिधि छु।
45। यो देशमा कति पर्सेन्ट गरिब छ?
गरिब यो देशमा गरिबै छैन, छैन।
गरिब छैन। तपाईँ जस्तो गलत बोल्ने तपाईँ यस बेरोजगार कति पर्सेन्ट छ?
भात खान नपाउने, खाना नपाएर नेपाली मर्दैन, नेपाली खाना नपाएर मर्दैन।
यो देशमा बेरोजगार कति पर्सेन्ट छ? बेरोजगार तपाईँ बालेन जस्तै खाइरहेको यहाँ, बालेन जस्तै खाइरहेको हो?
यहाँ काम गर्न चाह्यो भने जति पनि काम छ, काम नगरेर जानेहरूको लागि मात्रै काम छ।
होइन। यो देशमा कति पर्सेन्ट बेरोजगार छ व्यक्ति? कति रोजगार दिएछ तपाईँले?
कोही पनि छैन।
कोही पनि छैन।
काम गर्न चाह्यो भने सुन्नुहोस्, सुन्नुहोस्, अहिले पनि नेपालमा काम गर्न बङ्गलादेश, बर्मा र इन्डियाबाट आएर काम गर्न आइरहेको छ।
तपाईँ जस्तो उहाँ गाँजा खाइरहेको हो, पार्टनर गाँजा खाएर उहाँ पनि गजेरिए हो। बङ्गलादेश
काम यहाँ काम गर्ने बस्नु काम गर्ने चाहिँ आवश्यकता छैन।
तपाईँले बेरोजगार गरेर बालेनले मान्छे यहाँ काठमाडौँबाट भगाएर ऋषिजी एयरपोर्टमा डेली 2-3 हजार मान्छे भागिरहेछ।
त्यो
काठमाडौँ सुन्नुहोस्, काठमाडौँको आधी मान्छे रोड खाली छ, तपाईँले प्रत्येक सटर खाली छ।
तर तपाईँले गम्भीर आरोप लगाउनु भयो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि गाँजाको कुरा भने गाँजा खानु भएको छ?
सुन्नुहोस्, मलाई बोल्न दिनुहोस्। एकदम गारन्टी छ यार, तपाईँले झुट बोल्छु म?
तपाईँसँग आदर छ गाँजा खाएको?
गरिबले मार्ने किन नबोल आएको त भेट्न?
तपाईँ झुट बोलिरहनु भएको छ, एकदम झुट बोलिरहनु भएको छ तपाईँ।
3 दिनदेखि आन्दोलन भइरहेछ शान्तिपूर्ण, एकचोटि आएर भेट्नु परेन?
त्यो को शान्तिपूर्ण के अरे बालेन चोर देश छोड भने शान्तिपूर्ण हो?
शान्ति होइन, शान्तिपूर्ण।
काठमाडौँवासीसँग चोरी खोलेको हो?
ए तपाईँ प्रधानमन्त्री चोर भन्न पाउने, गृहमन्त्री चोर भन्न पाउने, के एउटा मेयर चोर भन्न नपाउने, गरिबको पीडा नसुन्ने?
हामी बढी कुरा नगर्नुहोस् त्यहाँ। तपाईँले चोर जसरी मन चलाउनु। काठमाडौँको जनप्रतिनिधित्वको विरुद्ध नारा लाउन पाइँदैन।
के हो जनप्रतिनिधिको हो? प्रधानमन्त्रीको त विरोध भइरहेछ
तपाईँ प्रधानमन्त्री देशको, काठमाडौँ महानगरपालिका भनेको महानगरपालिकाभित्र मात्रै कुरा गरिरहेको छु मैले।
देशको। ए तपाईँ नचाहि फुर्ती नलगाउनु। यो 77 जिल्लाको काठमाडौँ हो, सबै समुदायको हो, सबै जातिको, सबै वेशभूषाको हो। त्यस्तो होइन भने तपाईँ निर्णय गर्नुहोस्। काठमाडौँमा मधेसी बस्नु भएन, काठमाडौँमा नेपाल काठमाडौँ
अरे
होइन गुप्ताजी सुन्नुहोस् है, तपाईँको आन्दोलनमा आज सरकारले मलजल गरिरहेछ, तपाईँलाई सरकारले लगानी गरिरहेछ, सरकारले, काङ्ग्रेस एमाले गठबन्धनले, प्रधानमन्त्री केपी शर्मा ओलीले, गृहमन्त्री रमेश लेखकले।
बाहिरको मान्छे बस्नु भएन भनिदिनुहोस् न यार। के सरकारले? को सरकारले? को सरकारले? कोले कहिले? उहाँ त काङ्ग्रेसको मान्छे, सोध्नु न त। यस्ता यस्ता काङ्ग्रेसको वार्ड अध्यक्ष आएपछि काङ्ग्रेसमा हामी रगत पसिना बच्चपनदेखि आजसम्म लगाइसकेको यस्तो वार्ड अध्यक्षको अगाडि मैले गर्दाखेरि मलाई त यहाँ घृणा भइरहेछ।
तपाईँहरू त छुरी आएर यस्तो भएको यो राजनीति बिगार्ने तपाईँहरू जस्तो चोरहरू हो।
उहाँ जस्तो व्यक्ति बालेनको स्वतन्त्र अहिले के भएछ थाहा छ? उहाँहरूको टिकट काट्ने पक्का छ, आउने 84मा टिकट काट्ने पक्का छ, मलाई सब थाहा छ। 84मा टिकट उहाँहरूको नेपाली कङ्ग्रेसले दिँदैन, युवाहरूलाई दिन्छ, विकास गर्नेलाई दिन्छ।
अरे नदेऊ न, कसले मागेको छ?
उहाँहरू त्यही भएर उहाँहरूले छटपटाहटले बालेनको टिममा गएर बालेनको वाह वाह गरेर टिकट पाउँछ, चुनाव दिन्छ। तपाईँहरू जिरोमा आउट हुन्छ।
म बालेनको मान्छे होइन, म नेपाली काङ्ग्रेसको मान्छे हो।
84मा नयाँ नयाँ लहर आउँछ। तपाईँ होइन, तपाईँ होइन, त्यसो बालेनको किन यहाँ गरेको?
बालेनसँग मतलब छैन मलाई।
नेपाली कङ्ग्रेसको बिपीको सुन्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
ए अहिले हाम्रो प्रमुख हो, अहिले उहाँ प्रमुख हो हाम्रो।
बिपीको तपाईँ उ गर्नुहोस् वकालत, यहाँ गिर्जा बाबुको वकालत गर्नुहोस्। तपाईँ थाहा छ गिर्जा बाबु प्रधानमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसको मोहन ठाकुर के थियो त्यतिखेर? हामी उसको गाउँको मान्छे हो, कति लडेको हो?
थाहा छ, थाहा छ।
तपाईँ यहाँ फुर्ती लगाउने, तपाईँ यहाँ के रे कसले
किन जानुभयो त पार्टी छोडेर? किन छोडेर जानुभयो त पार्टी? तपाईँको नेताले।
मोहन ठाकुर कहाँ गयो? म त त्यही छु नि। तपाईँ मलाई सिकाउने?
होइन गुप्ताजी सुन्नुहोस् है, हामीले आज कबाडी व्यवसाय गर्ने मान्छेहरूको कुरा सुन्नुहोस्,
उहाँले मलाई इन्डियन भनिदिएको यार, मलाई यो देशले भनिरहेछ इन्डियन।
तपाईँलाई भन्यो भने तपाईँको काम गर्ने मान्छे 50% इन्डियन होला। अहिले पनि भन्छु म, अहिले पनि भन्छु म, अहिले पनि भन्छु।
तपाईँको दम छ भने यो मिडियामा बोल्नुहोस्, इन्डियनहरू नेपालमा बस्दैन भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् दम छ भने। तपाईँ नीति ल्याउनुहोस्, इन्डियनहरू नेपालमा बस्दैन। सुन्दा सुन्दा मेरो कान पाकिसक्यो यार।
को भन्यो?
कार्कीजी सुन्नुहोस् है, कबाडी व्यवसाय गर्ने मान्छेलाई काठमाडौँ महानगरपालिकाले अब नो इन्ट्री होइन,
ल
नो इन्ट्री। अब
नो इन्ट्री,
नो इन्ट्री।
बाँकी रहे पनि लखेट्छु
व्यवसाय
यो हेर्नुहोस्
हामी लखेट्छु, ल
गर्ने लखेट्ने लखेट्ने।
बालेनजी, ए उहाँ तपाईँको राज चल्छ, यो कानुनले चल्छ, संविधानले चल्छ, अदालतको निर्णयले चल्छ।
लखेट्छौँ हामी।
अदालतले फैसला गरी यो कबाडी हटाउन पाउँदैन। लिनुहोस् लिनुहोस्, तपाईँ एकप्रति पढ्दै जानु, रामायण पढ्दै जानु। यो अदालतले निर्णय गरेछ कबाडी, यो अदालतले मान्छ कि मान्दैन? कोही अदालतको निर्णय मान्ने कि नमान्ने?
तर वडा अध्यक्ष कार्कीजीले भन्नुभयो सुन्नुहोस्, तपाईँहरूलाई काठमाडौँमा अब व्यापार गर्न महानगरपालिकाभित्र अधिकार
संविधानलाई मान्ने। सुन्नु ऋषिजी, सुन्नुहोस्,
दिँदैन, दिँदैन, दिँदैन।
छैन, दिँदैन उहाँले भनिसक्नुभयो, दिँदैन, तपाईँलाई लखेट्ने रे।
संविधानलाई मान्ने, संविधानको ऋषिजी संविधान सुन्नुहोस् न, संविधानको 236 धारामा प्रत्येक नेपालीको नागरिकको अधिकार छ व्यवसाय गर्ने, खानु पार्ने।
अनि त्यहाँ
सुन्नु एकछिन नबोल्नु तपाईँ बिचमा, केही बुद्धि छैन तपाईँको। 200 या अदालतले फैसला गरिदिएछ कबाडी नहटाउनुहोस्, कानुनमा नगर्नु भनेछ। उहाँहरू जबरजस्ती पर्सनल स्वार्थको लागि लागिरहेछ यार। ठिक छ, तपाईँले लाग्छ बालेन कबाडीको अगाडि घुँडा टेके भने उसको राजनीतिक सक्छ।
टेक्दैन, किन टेक्ने, किन टेक्ने तपाईँहरूसँग घोडा?
त्यस्ता जङबहादुरहरू त टेकिदियो तपाईँको बालेन एउटा टापेको कुरा गर्छ यार, तपाईँ नचाहिने कुरा गर्छ।
त्यो पनि तपाईँकै दाजुभाइ हो, अनि के कुरा गर्नु सक्छ?
हो बल्ल ल बल्ल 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 तपाईँ भन्नुभयो नि बालेन त मेरो दाजुभाइ हो, के हो?
अनि त्यो टेक्छ?
म इन्डियन भनेको होइन, मलाई त्यो इन्डियन हो।
तपाईँको वर्कर इन्डियन हो, अहिले पनि भन्छु 50% इन्डियन हो तपाईँको मान्छेहरू।
होइन होइन, हटाउनुहोस् न त तपाईँ, हटाउनुहोस् दम छ भने। यहाँ सुन्नुहोस्, मिडिया प्रकाश गर्नुहोस्, तपाईँको
हटाउँछौँ, हटाउन लाग्छ। काठमाडौँ नगरपालिकाबाट 50% कबाडी हटाइसकेका छौँ, बाँकी पनि हटाउँछौँ हामी, हटाउँछौँ, हटाउँछौँ।
होइन त्यो एउटा पनि हटा छैन। तपाईँको एउटा घमण्ड नगर्नुहोस्, तपाईँको घमण्ड चल्दैन।
ल छोड्नु न, हटाएर छोड्छौँ हामी पनि।
हेर्नुभयो जनतामा, रोडमा हेर्नुभयो मान्छे, आज रोडमा मान्छे हेर्नुभयो, रोडमा लोकतन्त्रमा रोडमा मान्छे आउनुपर्छ, जे पनि परिवर्तन हुन्छ।
तपाईँको घमण्डी पनि चल्दैन यहाँ काठमाडौँमा, तपाईँको घमण्डी चल्दैन, तपाईँको घमण्डी चल्दैन यहाँ।
ऋषिजी 2 वर्षदेखि यसमा लागि परेको छु। लोकतन्त्र आउनलाई कति दिन लड्नुभयो तपाईँ र म सबैजना? हामी कति दिन लडे भन्नुहोस् यहाँ? 19 दिन। यो 2 वर्ष के हो यो? जर्मनी, हिटलर, हिटलरबाजी चल्छ यो लोकतन्त्रमा।
तर
लोकतन्त्र
अनि
बालेन शाहले
तपाईँहरूलाई
तपाईँ चाहिँ के बाजी त जबरजस्ती अर्को
आज सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्,
हो, हामी गरिबको कुरा गर्ने, गरिबको कुरा गर्ने हो, गरी खाने वर्गलाई बचाउने हो।
नगर फोहोर गर्ने चाहिँ हिटलर हो तपाईँ होइन? तपाईँ हिटलर बन्न आएको? काठमाडौँ नगरपालिका तपाईँ हिटलर बन्न आएको?
हामी काठमाडौँमा गरी खाने वर्गलाई बचाउने हो।
तपाईँ आफै भन्नु हिटलर बन्न आउनु भएको तपाईँ हिटलर बनाउनु आएको?
हिटलर तपाईँ हिटलर, बालेन हिटलर, तपाईँ त केही पनि होइन क्या, ए तपाईँ केही पनि होइन, बालेन हिटलर हो, तपाईँ त केही पनि होइन।
तपाईँ के हो त? तपाईँ पनि फोहोरको डङ्गुर हो, तपाईँ फोहोरको डङ्गुर हो।
एउटा हाम्रो कबारीमा तपाईँभन्दा भिआइपी मान्छे काम गर्छ यार, हाम्रो कबारीमा डक्टर इन्जिनियरहरू काम गर्छ यार, तपाईँ त खत्तम हो।
म केही होइन भने तपाईँ फोहोरको डङ्गुर हो। फोहोरको डङ्गुरले फुर्ती गर्ने होइन हामीसँग, फोहोरको डङ्गुरले हामीसँग फुर्ती गर्ने होइन क्या।
को फोहोरको डङ्गुर, फोहोरको डङ्गुर हो भने यही फोहोरको डङ्गुर सफा गरिदिएर नाक खोलेर हिँड्नु भएछ, नभए नाक थुनेर हिँड्नु पर्थ्यो तपाईँले, यही मान्छेहरू सफा गरिदिएछ।
तपाईँ त कान्छी नानी आउने मात्रै सफा गर्नुहुन्छ, फोहोर सफा गर्नुहुन्न।
हो हामी किन्ने हो, तपाईँ त सुन्नु न, हामी त किनेर केही पर्सेन्ट खाने हो, तपाईँ त 100% गममा खाने विचार हो।
तपाईँ त ठर्केर आउँछ त्यो। अनि राति राति ढोका खोलेर साइकल चोरेर लाने, ड्रम चोरेर लाने, त्यो चाहिँ किनेको हो।
चोर त तपाईँहरू हो, बालेन चोर हो, राजु पाण्डे चोर हो।
तपाईँहरू जस्तो चोर आएको यहाँ, चोरले गरिरहेको छ यहाँ।
ओ राजु ऋषिजी सुन्नुहोस्, तपाईँले भाइरल भएको हेर्नुभयो होला, प्रत्येक काठमाडौँमा साइकलमा हिँड्ने मान्छेको ट्वाक्क नगर प्रहरी साइकल उठाउँछ, गाडीमा हाल्छ, लिएर गएर
चोर भनेको तपाईँहरू हो।
होइन तपाईँले जथाभावी व्यापार गर्न मिल्छ भने, जथाभावी साइकल चलाउनु मिल्छ, कबाडी व्यवसाय गर्नु मिल्छ?
बागदरबारमा थुनिदिन्छ। के के किन मिल्दैन?
काठमाडौँ महानगरपालिकाले बनाएको नियम तपाईँले नमान्ने तपाईँको।
म मिल्दैन, काठमाडौँमा नगरपालिका चाहिँदैन।
काठमाडौँ महानगरपालिका यो देशमा ठुलो छ कि संविधान ठुलो छ? संविधान ठुलो कि?
बालेन शाहलाई तपाईँले च्यालेन्ज नगर्नुहोस् है। तपाईँहरूलाई उहाँले काठमाडौँबाट खेच्छु भन्नुभएको छ, लखेट्छु भन्नुभएको छ।
सुन्नुहोस् सुन्नुहोस्, लखेट्न दिनुहोस्, यो लखेट्न दिनुहोस्, यो इतिहास हेर्ने छ, यो दुनियाँ हेर्ने छ कि काठमाडौँमा मधेसीमाथि कबाडीमाथि कति शोषण भइरहेछ।
तपाईँले कबाडी व्यवसाय छ नि काठमाडौँमा महानगरपालिकाभित्र नगर्नुहोस्।
इतिहास हेर्छ, दुनियाँ हेर्छ। जब जब धर्ममा पनि लेखेछ, जब जब अत्याचार बढ्छ तब तब न्यायको लागि भगवान पैदा हुन्छ र त्यो मान्छे सकेर जान्छ। जो मान्छे देशमा अहिले नरोजगार हुँदा रोजगार पाइरहेछ होइन, बेरोजगार मान्छेलाई, यो गरिबलाई
होइन अरू काम गर्नुहोस् न, काम गर्नु ठाउँ छैन, व्यवसाय गर्नु अरू
काम जति पनि छ यार, कामै गर्दैन अनि फेरि काम।
यसमा 10 अर्ब लगानी छ, दिन्छ उहाँले?
काम छैन,
10 अर्ब लगानी छ, तिर्छ उहाँले?
किन कबाडी व्यवसाय गर्नु पर्यो? अरू व्यवसाय गर्नुहोस्, काठमाडौँमा, काठमाडौँ बाहिर कबाडी व्यवसाय गर्नुहोस्।
10 अर्ब लगानी छ, तिर्छ? होइन, तपाईँ किन पत्रकार बन्नु पर्यो? उहाँ किन वार्ड अध्यक्ष हुनु पर्यो? अर्को होटल व्यवसाय गरे हुन्छ, किराना पसल गरे हुन्छ, के तपाईँ किन गरेको हो?
अनि तपाईँ कबाडी व्यापार किन हुनु पर्यो त? तपाईँको अर्को काम छैन?
मेरो कुनैले सुन्नु न, कुनैले व्यापार गर्छ, यही व्यापार सिकेको छु, यही गर्छु।
खेती गर्न सक्नुहुन्न, व्यापार गर्न सक्नुहुन्न, कबाडी चाहिँ किन चाहियो तपाईँलाई?
तपाईँ जस्तो
तपाईँले कमिसन खानु भएको छ, तपाईँले कबाडी
फोहोरी मान्छेले फोहोरी
चोर्न
व्यवसायलाई शोषण
गर्ने भनेर भन्नु
ठग्न सिकेको छैन।
गर्नुभएको छ।
आज नेपालमा
उहाँले सुन्नुहोस् है कार्कीजी, उहाँले कबाडी व्यवसायलाई शोषण गर्नुभएको छ, किनभने पैसा कमिसन उहाँ खानुहुन्छ, अध्यक्ष उहाँ हो।
होइन, गरिबमा निचोरेर खाएर बस्नु भएको छ उहाँ, त्यो गरिबलाई पनि निचोर्नुहुन्छ उहाँ।
उहाँहरू खाएको, अहिले नेपालमा हेर्नुहोस्, उहाँ जस्तो नेतालाई कतिको कमेन्ट आउँछ, कति खाएको भनेर। नभए आज देश रियलमा स्विजरल्यान्ड हुन्थ्यो। यो देशलाई बनाउने हो भने स्विजरल्यान्ड हुने हो। तर आज 25 अर्ब छ बजेट नगरपालिकामा, 50% पनि खर्च हुँदैन।
तपाईँहरू अमरेश सिंह र प्रभु शाहको औसातमा यो काम गरिरहनु भएको छ।
चुप न, चुप न, तपाईँ गएर भन्नुहोस् अमरेश र प्रभुजीलाई,
तपाईँ संसद अमरेश सिंह र प्रभु शाहको इसारामा तपाईँ यो काम गरिरहनु भएको छ। तपाईँ उनीहरूको दलाल हो, उनीहरूको दलाल हो तपाईँ संसद।
सुन्नुहोस् आप के रे, ए म दलाल? त्यसो भए महादलाल तपाईँ बालेनको, राजु पाण्डेको महादलाल तपाईँ आफ्नो होइन?
म जनप्रतिनिधि हो, म जनप्रतिनिधि हो, बुझ्नुभयो?
त्यो प्रभु शाह पनि जनप्रतिनिधि हो, अमरेश पनि जनप्रतिनिधि हो, नेपाली काङ्ग्रेसको सांसद पनि बोलेछ जनप्रतिनिधि हो।
भए त जसले देशको, हाम्रो नगरपालिकाको होइन, म के अरे म नगरपालिकाको जनप्रतिनिधि होइन, तपाईँरो आफ्नो जिल्ला काठमाडौँ नगरपालिका जनप्रतिनिधि होइन।
हेर्नु के रे, तपाईँ नगर मेयरभन्दा ठुलो सांसद हुन्छ, मेयरभन्दा सांसद ठुलो हो आफ्नो।
के अहिले हाम्रो मेयर छोडो तपाईँको संसदभन्दा त्यो गर्नु न।
ए केही पनि होइन। ल तपाईँ उसको ठाउँमा बसाउनु।
ल तपाईँ तागत छ, हाम्रो मेयरसँग कम्पिटिसन गर्ने तागत छ, तागत छ त
को बालेन पागल हो? ए उहाँले नि पागल हो रे भन्छ। ल ल हेर्नु, यस्तो प्रवक्ता उहाँको, बालेन पागल रे उहाँले भनिदिएको। ल हो, रियलमा पागल हो बालेन?
कसले पागल?
तपाईँले अहिले भर्खर भनेको।
तपाईँ आफैलाई पागल भन्दै हुनुहुन्छ, पागल त तपाईँ हो, बालेन पागल होइन।
रे ए यार, तपाईँ खुस्किसके के?
तपाईँ र तपाईँको मान्छे, तपाईँको नेता पागल।
ठिक छ, मेरो नेता पागल होस् चाहे जेसुकै होस्, त्यो गरिबको कुरा त उठाएछ नि।
तपाईँले त उठाउनु भयो।
कहाँ उठाएको छ गरिबको? त्यहाँ चाहिँ नि गरिबलाई मारेर चाहिँ यहाँ के अरे यहाँ आएर मोज गरिरहेछ।
ओ सर सुन्नुहोस्, आफ्नो कुरा गर्नुहोस् 1 to 1।
गरिब हेर्छ संसदले, कुनै संसदले गरिबको हेरेको छ?
तपाईँलाई कुनै तथ्य छैन, सुन्नु, तपाईँसँग कुनै तथ्य छैन।
ठेक्कापट्टा गरेर चाहिँ कमाएको पैसाहरू थाहा छैन।
त्यही भएर तपाईँहरू सिक्नु भएको ठेक्कापट्टा, अब कबाडीलाई ठेक्कामा लगाइदियो 1 अर्बमा,
अरे तपाईँको पुल कसरी
होइन, हामीले
होइन?
भाँचिन्छ?
सुन्नुहोस् है, अब गुप्ताजी हामी
तपाईँको नेताहरू गएको पुल
ओ त्यो
मुद्दामा जाउँ। सुन्नुहोस् कार्कीजी,
भाँचिन्छ, बाटो भाँचिन्छ,
निर्णय गर्ने तपाईँको दाजुभाइ
कार्कीजी,
तपाईँ कहाँ
हो, तपाईँ हो, कार्कीहरू हो, तपाईँ कार्की दाजुभाइ हो।
कार्कीजी, कार्कीजी, एकछिन एकछिन सुन्नुहोस् है। म यहाँ दुवैलाई के प्रश्न सोध्न चाहन्छु भने सुन्नुहोस् है, गम्भीर हुनुहोस्, तपाईँहरू गम्भीर हुनुहोस्।
म हो ठेक्का लगाउने, टेन्डर लगाउने। भन्नु,
आज तपाईँहरू जुन एजेन्डा लिएर आउनु भएको छ नि, कबाडी व्यवसायीहरू काठमाडौँमै कबाडीको व्यापार गर्न चाहन्छन् हो, ठ्याक्कै भन्नुहोस् है,
हेर्नुहोस् ऋषिजी, चाहन्छ एकदम।
अनि काठमाडौँमा होइन, काठमाडौँ भ्यालीमा उहाँ गर्नु सक्नुहुन्छ, काठमाडौँभित्र होइन,
बिचमा नबोल्नु तपाईँको केही ढङ्ग छैन, बिचमा नबोल्नु,
काठमाडौँभित्र तपाईँहरू दिनुहुन्न। अब सुन्नुहोस्,
महानगरपालिकाभित्र होइन,
उहाँ केही नबोल्नु, बिचमा ढङ्ग छैन।
महानगरपालिकाले एउटा नियम बनाइसकेको छ, महानगरपालिकाभित्र तपाईँलाई टिक्न पनि नदिने, बस्न पनि नदिने।
हामी राख्दैनौँ,
तपाईँहरूका जति पनि कबाडी व्यवसाय गर्ने छ नि घरहरू छन्, त्यहाँ तपाईँहरूलाई लिएर गएर लखेट्ने भन्नुभएको छ उहाँले।
सुन्नुहोस् न, लखेट्न दिनुहोस् न सर।
डोजर लगाएर भत्काइदिने, सामान राख्ने चहराहरू।
यो देशमा न्याय मरेको हो भने, यो देशमा न्याय मरेको हो भने लखेट्न दिनुहोस्, मार्न दिनुहोस्। आज राजु पाण्डेले धम्काएछ, प्रत्येक कबाडीहरूलाई वाच गरिरहेको छु, कसलाई कहाँ ठिक पार्छु भनेछ। एउटा कबाडीलाई पनि
राजु पाण्डेले त तपाईँहरूलाई धेरैपल्ट ठिक पार्नु भएको छ त।
ठिक छ, यो देशमा न्याय छैन भने राजु पाण्डे भनेको हुन्छ, तर यो देशमा संविधान कानुन छ भने, न्याय हो भने राजु पाण्डे एउटा कबाडीलाई केही भयो भने तिमीलाई
होइन, तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूको आन्दोलन अब कहिले तुइन्छ ठ्याक्कै भन्नुहोस्।
हाम्रो माग नपुरा हुने जेलसम्म हुन्छ आन्दोलन।
तपाईँहरूको आन्दोलनको औचित्य छ? यो आन्दोलनले निकास दिन्छ?
किन छैन? ओ ऋषिजी, तपाईँसँग प्रश्न गर्छु, 62 सालभन्दा पहिला 60 सालमा तपाईँ नि हो नि, रत्ना पार्कमा गिर्जा बाबुहरूलाई ल्याएर 10 जना 50 जना नेताहरू उभिने, राजा ज्ञानेन्द्र हेलिकप्टरबाट त हेर्दै थियो, यो 5-10 जना के गर्छ, गगन थापाहरू यस्तो ढुङ्गान्थ्यो, त्यही हामी थिए।
यो आन्दोलनले समस्या समाधान गर्छ?
के भन्थ्यो, के लेख्थ्यो? कमल थापाले गृहमन्त्री थियो त्यतिखेर, के भन्थ्यो? यो 10-20 जनालाई पेलेर जाऊ भन्थ्यो, होइन? आज त हामी हेर्नुभयो आजको दृश्य काठमाडौँको रोडमा, त्योभन्दा त 10 गुणा बढी थिए। आन्दोलनको लागि एउटा चिङ्गारी काफी छ, याद गर्नु। बालेनजीलाई म अहिले पनि सुझाव दिन्छु, तपाईँ नहार्नुहोस्, ठिक छ, तपाईँ वार्ता नगर्नुहोस्, ठिक छ।
बालेन शाहको भनाइ छ, म कबाडी व्यवसायीहरूसँग गुप्तासँग वार्ता गर्दिनँ,
हामी नवीकरण गर्दैनौँ, दर्ता पनि गर्दैनौँ,
अरे बाबा, यो
वार्ता हुँदैन,
गर्दैनौँ हामी कुनै पनि हालतमा।
अदालतको निर्णयलाई नमान्ने को हो र यो देशमा?
कबाडी दर्ता हुँदैन, कबाडी नवीकरण हुँदैन, कुनै पनि हालतमा,
कबाडी नवीकरण हुँदैन, दर्ता पनि हुँदैन।
सुन्नु न ऋषिजी, उहाँ जस्तो एउटा त्यो बुढो मान्छे बोलेर के हुनेवाला छैन कि यो देशमा?
कुनै पनि हुँदैन।
उहाँ त वडा अध्यक्ष हो, जनताले जिताएको मान्छे हो।
ए छोड्नु न, नेपालभरि कतिवटा अध्यक्ष छ, सबैको त एउटै अधिकार छ। यो अदालतको निर्णय को को मान्छ को को मान्दैन अदालतले निर्णय गर्छ।
बालेन शाहको भनाइ छ, अदालतको निर्णय पनि नमान्ने।
बालेन को हो र? 24 घन्टामा 22 घन्टा त्यो नसाको धुतमा हुन्छ यार, के भन्नुहुन्छ तपाईँले?
अदालतले फोहोर गर्नु भन्ने
बालेन शाह
अनि
अधिकार दिएको छैन,
गलत
के हो र?
अदालतले फोहोर गर्नु
कुरा नगर्नुहोस् है
तपाईँ
भनेको छ, चोर्नु भनेको छ
गुप्ताजी, आदर दिनुहोस्।
हेर्नुहोस्, म यहाँ बसिरहेको छु, फोन लगाउनुहोस् बालेन शाहलाई, भन्नुहोस् तुरन्तै आउनुहोस् इन्टरभ्यू गर्नलाई, म लाइभ गर्छु।
अदालतले। किन आउनु? तपाईँ को हो बालेनलाई बोलाउने? तपाईँ को हो बालेनलाई बोलाउने?
अरे यार, म जनता हो, जनता हो, म पनि जनताको छोरा हो, किन नआउने?
जनता हो। अनि ऊ पनि जनताको छोरा हो, तपाईँले भन्दैन आउँछ? अनि तपाईँले भन्दै आउँछ त बालेन? आउँदैन बालेन।
ए ऋषिजी, तपाईँ कत्रो ठुलो ठुलो मान्छेलाई यहाँ इन्टरभ्यू गर्नुहुन्छ, तर एउटा अनि एउटा मेयर आउँदैन, मेयर आउनुहुन्न इन्टरभ्यूको लागि।
देशको प्रधानमन्त्रीसँग गर्छु, म राष्ट्रपतिसँग गर्छु। मैले बालेन शाहसँग पहिला धेरै अन्तर्वार्ता गरेको छु।
किन आउने भने मेयर त उसको जनताको मान्छे आउँछ, तपाईँ जनतै होइन यहाँको, तपाईँ यहाँको जनतै होइन।
अरे बाबा, के रे, म यहाँको जनता होइन।
तपाईँ आफ्नो ठाउँमा जानु, आफ्नो ठाउँमा जानुहोस्, झगडा गर्न आफ्नो ठाउँमा जानुहोस्।
यही घमण्डले उहाँहरूको नाश हुनेछ कि, यही घमण्डले बालेनको टिमले डुबाउने, यस्तैले बालेनलाई डुबाउने हो के, यस्तै यस्तै सल्लाहकारले डुबाउने।
तपाईँको काठमाडौँको नागरिक होइन तपाईँ।
एउटा सल्लाहकार त शैलेन्द्र झा 25 करोडले टाप, चारवटा अहिले सल्लाहकार छ है उसको, होइन?
को को छ
राजु पाण्डे, अरू छ भूपदेव, अर्को सुनिल लम्साल, एउटा कुमार बान्जेकार।
भन्नुहोस् नाम।
यो चारजना नर्जिया डुबाएर छोड्छ बालेनको। म पक्का भनेर जान्छु आज, म रहे नरहे
तर बालेन शाह मिसन 84 पछि प्रधानमन्त्री बन्ने रे।
मैले त्यसलाई चुनाव हराउँछु। जुन क्षेत्रबाट लड्न दिनुहोस्, यो कबार व्यवसायीको 5 लाख भोट छ ऋषिजी, म वादा दिएर जान्छु रेकर्ड मिडियामा। त्यो जुन क्षेत्रमा चुनाव लड्छ, जसरी मधेसी समुदायलाई अपमानित गरेछ, यो मधेसी समुदाय कबार व्यवसायीप्रति सपोर्टर छ, तर बालेन जुन क्षेत्रबाट चुनाव लड्छ त्यही क्षेत्रमा म चुनाव लड्छु, बालेनलाई जसरी पनि चुनाव हराइदिन्छु, चुनाव
तपाईँले बालेन शाहलाई
चुनाव
हराइदिन्छु, एकदम क्लियर हराइदिन्छु।
हराउने,
बालेनसँग चुनाव लड्ने तागत छ भने आउनुहोस्, तागत देखाउनुहोस् हामीलाई।
हाँ, ए तागत किन चाहियो? भोट चाहियो, भोट।
हेर्नुहोस् न यार, हामी पनि 1.5 करोड भोट दिन्छ हामीलाई,
कसले भोट दिन्छ तपाईँलाई? कसले दिन्छ? तपाईँको के अरे कबाडी भोट आफ्नो जिल्लामा छ, यहाँ छैन। हाम्रो यहाँको उसले यहाँको जनताले भोट हाल्छ उसलाई।
हाम्रो जिल्लामा छ। यो 1.5 करोड मधेसी छ, यो मधेसी समुदायप्रति अपमान गरेको हो तपाईँले।
त्यो त आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। काठमाडौँमा भोट हालेर देखाउनु न तपाईँ।
1.5 करोड भोट काठमाडौँमा, त्यो संसदमा काठमाडौँमा 25,000 मधेसी छ।
काठमाडौँ चुनाव भोट देखाउनु न तपाईँ।
म यहाँबाट आह्वान गर्छु, हामी सम्पूर्ण कबाड व्यवसायी साथीहरू उहाँको च्यालेन्ज स्वीकार गर्नुहोस् सबैजनाले। अब आउने 84 को लागि पुरा तराईबाट बसाइ सराई गराइ लिएर 1 लाख भोट बढाउनुहोस् काठमाडौँमा। जब बालेनले 60,000 भोट पाएर ठुलो बनेको, हामी 1 लाख कबाड व्यवसायी एक ठाउँमा भोट हालौँ, बालेनलाई जसरी पनि चुनाव हराइदियो।
तर तपाईँले ल्याएर बसेसरै हुन्छ। ल च्यालेन्ज दिएँ मैले, ल तपाईँलाई च्यालेन्ज, ल मेरो च्यालेन्ज छ तपाईँलाई, देखाउनुहोस् गरेर।
च्यालेन्ज, च्यालेन्ज, च्यालेन्ज। तपाईँ हाम्रो समुदायप्रति आक्रमण गरेको ठिक हुँदैन, मधेसीप्रति अपमान गरेको हो, कबाड व्यवसायप्रति अपमान गरेको हो, गरिबप्रति अपमान गरेको हो, मजदुरप्रति अपमान गरेको हो।
तपाईँ त फुर्ती नगर्नुहोस् कि काठमाडौँवासी छ, फुर्ती नगर्नुहोस्। गरिब होइन, तिमीहरूको काम, तपाईँहरूको कामको लागि चाहिँ गरेको।
यो देशमा मजदुरको इज्जत छैन।
चोर समूहलाई समर्थन गर्दैन काठमाडौँवासीले।
यो देशमा मजदुर गरी खानु पर्छ कि पर्दैन भन्नुहोस् ऋषिजी?
अनि चोर्ने मजदुरी हो, राति राति आएर घरको चाहिँ साइकल उठाउने, ड्रम उठाउने, साइकल उठाउने, दस घर लाग्छ, त्यो हो, त्यो चाहिँ हो।
कानुनलाई भन्नुहोस्, कानुनलाई भन्नुहोस्, कानुनलाई भन्नुहोस् कारबाही गर्नलाई। तपाईँहरू साइकल चोर हो, बालेन साइकल चोर हो, बालेन सबै कबाडीको साइकल चोरेको हो।
कहिले देखाएको छ? हामी त प्रमाण दिन सक्छौँ।
टेकुमा हिँड्नुहोस्, मैले भिडियो बनाएको, जति पनि कबाडी, सुन्नुहोस् ऋषिजी, जति पनि टेकुमा कबाडी गोदाम छ राखेको उसले, त्यहाँ साइकल ठेला हाम्रै यो राखेको, उसको अधिकार छ।
तपाईँले त घर घरमा देख्नुहुन्छ चोर भनेर।
कुन नियमले लेखेको छ? तपाईँले साइकल चोरेर लागे लुकाएर?
तपाईँले कानुन मिचेर काम गरे हुनाले राखेको थियो।
कानुन यहाँ छ, तपाईँ कानुन हो।
कानुनभित्र बसेर काम, त्यस्ता कानुन जति लाउनुहोस् कानुन, त्यो कानुनसँग हामीलाई मतलब छैन।
तपाईँले म लेखिदिन्छु, तपाईँले म लेखिदिन्छु। ए तपाईँ एसपायर मान्छेहरूसँग के कुरा गर्नु, या बुढापाकासँग सक्ने लागेको व्यक्तिसँग के कुरा गर्नु?
हाम्रो सहर सफा राख्ने हाम्रो अधिकार हो, फोहोर गर्ने तपाईँको अधिकार होइन।
तपाईँ अलिकति राम्रो प्रवक्ता बोलाउनु पर्थ्यो यार बालेनजी।
जस्तो सुन्नुहोस् न गुप्ताजी, हुटिट्याङले आकाश थेक्न सक्छ,
अब तपाईँ हामी जस्तो
केले
तपाईँले बालेन शाहलाई हराउन
जनप्रतिनिधि यो कबाडीको
केले के रे
सक्नुहुन्छ?
चिजले चाहिँ बोलाएर हुन्छ त?
के भन्नुभयो, के भन्नुभयो?
हुटिट्याङले आकाश थेक्न सक्छ अनि तपाईँले चाहिँ बालेन शाहलाई हराउन सक्नुहुन्छ?
किन त यो सुन्नुहोस् त, सुन्नुहोस् त, तपाईँ त धेरै सुन्नु सुन्नु सुन्नुहोस्, धेरै पुरानो पत्रकार हो तपाईँ।
हैसियत अनुसार कुरा गर्नुहोस् न, हैसियतको कुरा गर्नुहोस्।
प्रत्येक आन्दोलन एउटाबाट सुरु हुन्छ, तर त्यो लगेर ठुलो ठुलो तानाशाहलाई ढालिदिन्छ। तपाईँले इतिहास पनि थाहा छ नि, अङ्ग्रेजले भगाइदियो गान्धीजी अकेले, चलो भनेर भगायो नि।
समयले भगाएको हो, समयले, तपाईँ व्यक्तिले होइन।
समयले बालेन त एउटा सानो कमिला हो, गरिबलाई
सुन्नुहोस्
बालेन शाह कमिला,
होइन, उहाँले 62,000 जनतालाई चाहिँ कमिला भन्नुभएको छ है।
कमिला हो नि। 62 जाइला होइन, तपाईँ गलत नबोल्नुहोस्।
62,000 भोट ल्याएर जितेको मान्छेलाई चाहिँ कमिला भन्नुभएको छ।
काठमाडौँको सम्पूर्ण नेवार समुदायले ठगेको हो होइन।
तपाईँ काठमाडौँको 62,000 जनतालाई अपमान गर्दै हुनुहुन्छ।
1,62,000, सुन्नुहोस् तपाईँ होइन, काठमाडौँको जनता हामीसँग छ, काठमाडौँको नेवार समुदाय।
काठमाडौँको 62,000 जनतालाई तपाईँ चाहिँ अपमान गर्दै हुनुहुन्छ। तपाईँलाई काठमाडौँवासीलाई अपमान गर्ने अधिकार तपाईँलाई छैन।
सुन्नु सुन्नु ऋषिजी, उहाँले एकछिन चुपाउनुहोस्, म अपिल गर्छु हात जोडेर काठमाडौँवासी दाजुभाइलाई। मैले सुन्नुहोस्, एकछिन नबोल्नु तपाईँ। हामी रहेन भने यो कबाड सामान फोहोरमा लान्छ, जति हामीसँग बेच्नु भएछ नि उहाँले पैसा दिँदैन, फ्रीमा लाने हो, उहाँको लागि लडेको हो। आज काठमाडौँबाट आधी मान्छे गइसकेपछि न्यु रोड खाली छ, तपाईँ हेर्नुहोस् इन्द्रचौक खाली छ, तपाईँ हेर्नुहोस् दरबार मार्ग खाली छ, सब सटर खाली छ।
तर आज बालेन शाहले काठमाडौँ सहरको स्वरूपै परिवर्तन गरिदिनु भयो।
काठमाडौँवासीको त सुन्नु सुन्नु न यार, खाली पेट भजन हुन्छ, तपाईँले 24 घन्टा खाने दिँदैन, तपाईँ बोल्न सक्छ या? नचाहिने कुरा गर्नुभएको ऋषिजी।
तपाईँले छ नि सत्य कुरा बोल्नुहोस्, सही कुरा बोल्नुहोस् है, जथाभावी नबोल्नुहोस् है, मुख सम्हाल्नुहोस्, तपाईँ सत्य कुरा बोल्नुहोस्, हँसुवामा कुरा नगर्नुहोस्,
पुरा काठमाडौँ खाली छ, पुरा काठमाडौँ खाली छ, पुरा काठमाडौँ खाली छ। बालेनजीको नीतिले, बालेनजीको नीतिले के एकदम 100% ग्यारेन्टी, सब घर खाली छ काठमाडौँको।
अन्त नबोल्नुहोस्, जे पाए त्यही बोल्ने।
सुन्नुहोस् न, सुन्नु हो बालेनले, सुन्नुहोस्, उहाँ बिगार्ने नीति हो क्या, बालेनको बिगारिदिने नीति हो, यो देशलाई डुबाइदिने नीति हो।
त्यो तपाईँले खाली गरेको हो होइन, बालेनले गरेको।
सुन्नुहोस् न, काठमाडौँमा जति पनि नेवार समुदाय, सुन्नु,
तपाईँको आन्दोलनमा त आज काङ्ग्रेस, एमाले, माओवादीको साथ छ, सहयोग छ क्या।
कोही पनि छैन, पार्टीको मान्छे को छ देखाउनुहोस्, मैले बोलेको पनि छैन, तर आज म बोल्छु यहाँबाट।
उहाँहरूलाई त केन्द्रीय सरकारको पनि सहयोग छ नि त यो गर्नलाई।
सुन्नुहोस् न, सुन्नुहोस्,
बालेनले तल खतम पार्न त केन्द्रीय सरकार पनि लागेको छ, उहाँहरूको संसदहरू लागेको छ।
सुन्नुहोस् न,
त्यो देखाउनुहोस् न।
तपाईँ नेपाली काङ्ग्रेसका मान्छे सुन्नु, आज यो देशमा कसको सरकार, कसको सरकार?
कति दिन तपाईँ बुलचो अर्को घोड बुल चढेर के चाहिँ गर्न सक्छ होला?
नेपाली चुप बोल्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
हामीलाई हराएर देखाउनुहोस् ल, मैले च्यालेन्ज दिएँ तपाईँलाई। तपाईँ चुप लाग्नुहोस्, तपाईँको मलाई चुप लाग्नु भने
आज देशमा कसको सरकार? नेपाली काङ्ग्रेसको। उहाँ नेपाली काङ्ग्रेसको वार्ड अध्यक्षले कस्तो गलत नीति बोलेको कि सरकार लागि परिरहेछ, कस्तो उहाँको नीति बीपीको नीति हो यो, जुन रुखको भित्र तल बसेको त्यसलाई काट्ने।
होइन, कार्कीजीले त देखा कुरा बोल्नु भयो नि त, सरकारले बालेन शाहलाई कमजोर बनाउन होइन,
सुन्नु, होइन होइन गलत, उहाँलाई बालेनले दुई चार पैसा दिइरहेछ महिनाको।
हो, एकदमै हो, एकदम यिनीहरूलाई सहयोग गर्ने केन्द्रीय सरकार हो।
सुन्नु न ओ ऋषिजी, उहाँलाई दुई चार पैसा
ल
बालेन शाहले,
सर, बालेन शाहले दुई चार पैसा दिइरहेछ पकेट खर्च हो, त्यही
कार्कीजी तपाईँलाई बालेन शाहले पैसा दिएछ?
ए तपाईँलाई चाहिँ कसले ओलीले दिएर आएको कि अमृत सिंहले दिएर आएको?
भएर बोलेको होलीले।
तपाईँ प्रभु शाहले पैसा दिएर आएको?
हामी आफै पुताले मेहनतले कमाउँछु, हामी मेहनतले।
तपाईँले पैसा लिएर आएको हो भने त्यो भन्नु सक्नुहुन्छ। त तपाईँको त तपाईँ यहाँ कसले अमृत सिंहले पठायो होला तपाईँलाई होइन?
बालेनले भन्नु न दम छ भने, सुन्नु न, ओ सुन्नु न, सुन्नु ऋषिजी, बालेनको जम्मा सेलेरी कति, बालेनको सेलेरी कति भन्नुहोस्, मेयरको सेलेरी कति
के प्रभु शाहले पठायो होला होइन?
तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस्।
सुन्नुहोस्, भन्नुहोस्, तपाईँलाई थाहा होला, भन्नुहोस् न, 60-70 हजार होला उसको 25 लाख महिनाको कहाँबाट लाइफ स्टाइलमा खर्च भइरहेछ?
अरे उसको कन्सल्टिङ छ, ऊ चाहिँ स्ट्रक्चर इन्जिनियर मास्टर हो, त्यो त 2-4 लाख रुपियाँ कमाउन सक्ने क्षमता छ।
के ओ त्यो कमिसन खाने, यताबाट महानगरबाट कमिसन खाने।
तपाईँ जस्तो कुचो तपाईँ कुचो लाउनेको नाइके होइन, तपाईँ जस्तो कुचो लाउनेको नाइके होइन, चोरी फोहोर चोर्ने कलेक्सनको नाइके होइन।
ओ अब आयो उहाँ, आयो, अब आयो उहाँ कन्सल्टीको नाममा। सुन्नुहोस् सुन्नु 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 सुन्नु, बालेन केही पनि होइन, केही पनि होइन।
बालेन जनप्रतिनिधि हो, तपाईँको लागि केही नहोला।
सुन्नु न, सुन्नु, अब चुप्नु तपाईँ, म तपाईँले प्रश्न गर्छु।
त्यसै कारणले हामीलाई तपाईँ केही पनि होइन क्या, तपाईँ हाम्रो लागि केही पनि होइन, बुझ्नुभयो त?
होस्, ठिक छ हजुर, होस् हजुर, होस्, केही पनि होइन तपाईँको लागि, केही पनि पर्नु हुनु पनि पर्ने छैन।
अझै भन्नु न,
यो डोजर चलाउँदैछ नि राजु पाण्डेले 70 करोडको डिजल हालेछ, जम्मा 10-20 ठाउँमा डोजर चलाएछ, 70 करोड भ्रष्टाचारी। हेर्नु है, त्यहाँ गएर बिल हेर्नुहोस्, सुन्नुहोस्।
त्यो राजधानीवासीको पैसा तपाईँको होइन, तपाईँको पैसा होइन, राजधानीवासीले तिरेको कर हो, तपाईँले तिरेको होइन।
ए 27 करोड मैले दिएछु, 27 करोड कबाडी कर मैले दिएछु, तपाईँ चुप लाग्नुहोस्।
तपाईँको कबाडी काठमाडौँ नगरपालिका तपाईँहरूसँग कर पनि लिँदैन, बिजुली पनि दिँदैन।
ए किन लिँदैन? मैले लाखौँ लाख बुझाएको छु यार, तपाईँ नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्।
तपाईँले मुखले भनेर हुन्छ? प्रमाण छ, प्रमाण छ तपाईँले बुझाएको?
सुन्नुहोस्, प्रमाण छ, प्रमाण छ, गएर हेर्नुहोस्, मेरो नामको गएर हेर्नुहोस् न, कबाडी कर काट्दा कति करोड काटेछ मैले, गएर हेर्नुहोस् न।
ल ल्याएर देखाउनुहोस् प्रमाण बुझाएर। हाम्रो 3 वर्षदेखि काठमाडौँ महानगरपालिकाले कर पनि लिएको छैन, कबाडी
तपाईँले उहाँले के भन्नुभयो? ओ ऋषि,
3
ओ
रिन्यू पनि गरेको छैन।
वर्षदेखि काठमाडौँ महानगरपालिकाले कर पनि ल्याएको छैन अरे।
ऋषि सर सुन्न, किन लिएको छैन? भर्खरै फागुनदेखि बन्द गरेछ, चैतदेखि, भर्खर चैतदेखि।
छैन, मैले लिएको छैन। अहिले
सुन्नु न, त्यहाँबाट 9 करोड रुपियाँ जम्मा भएको छैन।
पनि 3टा कबाडी छ, मैले नवीकरण गरेको छैन, कर लिएको पनि छैन मैले।
सुन्नु न, सुन्नु सुन्नु ऋषिजी, 27 करोडमा ठिक्का लगाउँदा 9 करोड रुपियाँ जम्मा भएको छैन। त्यो कहाँ गयो? पर्सनल खल्तीमा उहाँहरूको, त्यहाँबाट खाइरहेछ, 5 स्टारमा, 5 स्टारमा खान्छ उहाँहरू खाना।
कार्कीजी, एउटा गम्भीर प्रश्न उहाँले खडा गरिदिनु भयो गुप्ताजीले, बालेन शाहले गाँजा खानुहुन्छ, बालेन शाहले घुस लिनुहुन्छ, बालेन शाहले भ्रष्टाचार गर्नुहुन्छ,
के बालेन शाहलाई घुस खान्छ भन्ने चाहिँ महामूर्खले मात्रै भन्छ, आफू घुसियाले मात्रै अर्कोलाई घुस देखाउँछ, आफू खराब भएपछि अर्कोलाई नै
त्यसमा सत्यता छैन।
उहाँ महामूर्ख हो।
खराब देखाउँछ।
एउटा आफ्नो देशको मान्छेलाई देशको मान्छे नमान्ने, हामीलाई इन्डियन भन्ने महामूर्ख हो उहाँ, महामूर्ख हो। म अहिले भनिदिन्छु, महामूर्ख, महामूर्ख।
अनि तपाईँको तपाईँ त अर्को हैसियतै छैन, त्योभन्दा त अनि के देखाउनुहुन्छ?
तपाईँले सम्मान दिन्छु। तपाईँको के हैसियत छ?
तपाईँ जस्तो त नि
तपाईँको के हैसियत? कति भोट ल्याएको?
फोहोर कलेक्सनको नाइकेको बुद्धि हुन्छ?
कति फुर्ती, कति फुर्ती, कति भोट आएको तपाईँको?
तपाईँ जस्तो फोहोर कलेक्सनको नाइकेले हामीसँग कम्पिटिसन गर्ने?
तपाईँ फेरि लडेर हेर्नु न, तपाईँको कङ्ग्रेसले टिकट दिन्छ तपाईँ जस्तोलाई?
तपाईँसँग त हर हमेसा हामी लड्न तयार छौँ।
केही पनि होइन।
धेरै हाम्रो नगरपालिकामा नारा जुलुस नगर्नु।
सुन्नुहोस्, अर्को कुरा उहाँले के भन्नुभयो, कन्सल्टी छ अरे। उहाँ के भन्नुभयो, बालेनजीको कन्सल्ट छ होइन, त्यो महानगरमा के के ठिका पर्छ उहाँकै मान्छेले हाल्छ क्या, त्यहाँबाट आउने पैसा खानेहरूलाई, होइन खानालाई होइन।
सायद एउटा उहाँ नै हो कि, उहाँ नै हाल्ने हो कि
अर्को कुरा के छ ऋषिजी, सुन्नु न, उहाँले के अघि कुरा भनिदिनु भयो कि आफै उजागर गरिदिनु भयो भ्रष्टाचारीको मुख आफै उहाँलाई समातिदिनु भयो।
होइन? म भ्रष्टाचारी त तपाईँहरू जस्तो मान्छे हो
त्यही भएर आज कस्तो नगरपालिकाले बालेनजीले आज अलि बेलुका खाएकै बेला उहाँलाई पठाइदिए क्या हो, राम्रो मान्छेलाई पठाउँदै पठाएन, उहाँले आफै पोल खोलिदिइरहेछ बालेनजीको।
होइन?
तपाईँ हेर्नुहोस्, अहिले पनि सुन्नुहोस् सुन्नुहोस् वार्ड अध्यक्षज्यू, तपाईँकोलाई म, तपाईँ वरिष्ठ मान्छे हुनुहुन्छ, म सम्मान गर्छु।
कसरी पोल खोलेको?
तपाईँ अहिले पनि बालेनजीलाई गएर भन्नुहोस्,
बालेनसँग कुरा होइन, मैले महानगरको प्रतिनिधित्व गरिरहेको छु। महानगरमा तपाईँहरूको अन्याय अत्याचार, तपाईँहरूको यो चाहिँ लुकामारी चोरी नारा जुलुस सहँदैन महानगरले। तपाईँ बालेन चोर देश चोर महानगरलाई जनतालाई भनिरहनु भएको छ, त्यो महानगर बालेनलाई भने होइन, महानगरवासीलाई भने, तपाईँले महानगरवासीलाई भनिरहनु भएको छ।
सुन्नुहोस् न, तपाईँ गरिबलाई मारे भने बोल्छ, गरिबलाई मारेपछि भन्छ। सुन्नुहोस् न, मजदुरलाई काम गर्न पाउनु पर्दैन हो, फुर्ती लगाउने।
तपाईँ आफ्नो ठाउँमा काम गर्दैन, तपाईँ यहाँ काम गर्ने ठाउँ यो हामी आफै काम गर्छौँ यहाँ, तपाईँ जानुहोस् आफ्नो ठाउँमा गएर काम गर्नुहोस्, हाम्रो फोहोर हामी सफा गर्छौँ।
मैले शान्त भइरहेछ भने चुप यहाँ हल्ला गरिरहेछ। लेख्नुहोस् ल, भोलि लेख्नुहोस्, काठमाडौँमा बाहिरको मान्छे बस्न पाएन, लेख्नुहोस्, तपाईँ नियम पालन गर्नुहोस्।
तर गुप्ताजी, अब तपाईँहरूले छ नि सरकारले भनेको कुरा काठमाडौँ महानगरपालिका हो क्या, सरकार हो नि त, बालेन शाह पनि एउटा सरकारको प्रमुख हो।
रे बाबा, सरकार हो त मैले उहाँले भनेको कुरा मानेछु त।
सुन्नुहोस् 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 मेरो कुरा सुन्नुहोस्। अब तपाईँले कबाडी व्यवसायलाई काठमाडौँभन्दा बाहिर गर्नुहोस् न, उपत्यकाभित्र किन गर्ने?
बाहिर भनेकै छैन, महानगर बाहिर मात्रै हो, काठमाडौँ बाहिर होइन। वा कुनै पनि काठमाडौँ गर्नुहुन्छ,
उहाँ बालेनको रिङ रोडभित्र अर्ब रुपियाँ खानाले छोडिदिने उहाँलाई, अर्ब रुपियाँ झ्वाम, पार्टी चलाउन झ्वाम, डेली ब्ल्याक लेभल खान झ्वामलाई छोडिदिने, आफ्नो अधिकार किन छोडिदिन्थ्यो?
होइन, महानगरमा नगर्नुहोस् न, तपाईँले छ नि रिङ रोड बाहिर गर्नुहोस्, होइन
म तपाईँलाई भन्छु, तपाईँको घर कहाँ ऋषिजी? तपाईँको घर दादिङ हो नि, तपाईँ यो स्टुडियो लिएर दादिङ जानुहोस्, जानुहुन्छ?
यस्तो कुरा नगर्नुहोस्।
जानुहुन्छ त मलाई के किन जा भनेको?
तपाईँले आज कबाडी व्यवसाय
तपाईँ आफ्नो जिल्लामा जानुहोस्,
सुन्नु ल,
गर्दाखेरि चाहिँ
उहाँलाई त तपाईँ आफ्नो जिल्लामा जानुहोस् न, तपाईँ आफ्नो जिल्लामा जानुहोस् न, तपाईँ आफ्नो जिल्लामा जानुहोस्, हामी यहाँ हाम्रो काम हामी गर्छौँ।
हो ल, अब तपाईँ बोल्नुहोस् त, मलाई आफ्नो जिल्ला जा भन्छ, ल आउनुहोस् तपाईँ अब बोल्नुहोस्, अब बोल्ने किन बोल्ने? यो स्टुडियोमा 1 2 3 4 5 6 जना छौँ, यो काठमाडौँ बाहिर त बाहिरकै यो सबैजना, हामी सबैजना बाहिर जाने त तपाईँ उहाँको हिसाबले त जानु पर्यो।
कार्कीजी सुन्नुहोस् न, काठमाडौँ उपत्यकामा अथवा महानगरपालिकाभित्र उहाँहरूले किन व्यापार गर्न पाउने, किन व्यवसाय गर्न पाउने, कारण के हो?
होइन, त्यहाँ चाहिँ नि मैले भनिहालेँ नि, आदि चोरी काम हुन्छ।
ठ्याक्कै भन्नुहोस्, आधार दिनुहोस्, 1 2 3, किन गर्न पाउने?
चोरी काठमाडौँ महानगरलाई चोर मुक्त बनाउन खोजेको महानगरले, उहाँको सबै सामान चाहिँ
होइन,
नेपाल प्रहरी छ नि,
चोरहरू
त्यसो कबाडी व्यवसाय गर्ने मान्छेहरू चोर हो।
नेपाल प्रहरी छ नि, त्यसको लागि नेपाल प्रहरी छ नि सर, त्यसको लागि नेपाल प्रहरी छ,
एकदम तपाईँ घर घर घरबाट चाहिँ ड्रम चोरी हुन्छ, साइकल चोरी हुन्छ, प्लास्टिकको भाँडा चोरी हुन्छ, यसले चाहिँ व्यवसायले चोरी।
त्यसको लागि नेपाल प्रहरी छ। सुन्नु न, त्यसको लागि नेपाल प्रहरी छ। तपाईँको नगर प्रहरी के सुतेर बसिरहेछ रक्सी खाएर? किन हेर्दैन, ड्युटी किन गर्दैन? राजु पाण्डे महिनाको, ऋषिजी, राजु पाण्डे यो काठमाडौँमा महिनाको 5-10 करोड रुपियाँ कमाइरहेछ।
एउटा भाष्य खडा भएको छ गुप्ताजी, कबाडी व्यवसाय गर्ने मान्छेले न त काठमाडौँवासीलाई अथवा महानगरपालिकाका जनतालाई सुत्न दिन्छन् बिहानदेखि बेलुकासम्म, खाली सिसी पुरानो कागज भनेर तपाईँहरू हल्ला गर्नुहुन्छ।
भन्नुहोस्, नियम बनाउनुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले नियम बनाउनुहोस्, यति बजेदेखि यति बजेसम्म काम गर्न पाउँछ।
राति गाडी आउँछ उहाँहरूको सामान कलेक्सन गर्नलाई 18 चक्के गाडी ल्याएर सहरभित्र घुसाल्नुहुन्छ, अनि त्यो के अरे फोहोर के अरे लोड गरेर तार छिनाल्दै जान्नुहुन्छ, सब काठमाडौँ चाहिँ ध्वस्त बनाउनुहुन्छ उहाँको गाडीले।
आजकल सुन्नु, बालेन
होइन,
हाम्रो
यहाँ 18 चक्के गाडी फोहोर हाल्ने लाने ठाउँ
काठमाडौँ दुर्गन्धित बनाउने,
गाडीले दोष बनाउँछ।
छैन यहाँ।
काठमाडौँलाई तपाईँले आज बिगार्नु भएको छ।
तपाईँ जस्तो केही डाटा नभएको मान्छे, तपाईँ जस्तो कन्फ्युज मान्छे कुन दिन बाँचिराख्नु भएछ?
अरे म आफ्नो वडाको कुरा देखेर भनेको, मैले अनुभव बताइरहेको छु।
तपाईँ जस्तो, तपाईँ आफ्नो वडामा सुन्नु न,
तपाईँ जस्तो गरिबको चाहिँ पसिना खाएर बसेको मान्छे होइन म, बुझ्नुभयो?
खाएर बसेको।
तपाईँ त त्यहाँ गरिबहरूलाई काम लगाएर खाएर यहाँ ठुल्ठुलो नेता बनेर हिँड्नु भएको छ।
हामी त गरिब मजदुर, सुन्नुहोस्, तपाईँ धेरै ठुलो न कुरा गर्नु यहाँ, हामी त गरिबको कुरा गरेको।
तपाईँ नेता बनेर हिँड्ने, काठमाडौँमा तपाईँको नेता चल्दैन, काठमाडौँमा तपाईँको नेतागिरी चल्दैन।
तपाईँहरूले सुन्नु, सुन्नुहोस् न, तपाईँले सुन्नु न, यो गरिबको मुद्दा त
तपाईँ आफ्नो ठाउँमा जानुहोस्, गर्नु।
कार्कीजी, अब समस्याको समाधान के त ठ्याक्कै?
सुन्नु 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 एकछिन
किनभने अब कबाडी व्यवसायीहरू आन्दोलनमा छन्,
समस्या भनेको कवारी सेवा महानगरबाट बाहिर लाने सिद्धो कुरा, फाइनल त्यही नै हो।
सुन्नुहोस् न, सुन्नुहोस्,
त्यसमा तपाईँहरू सम्झौता नगर्ने कबाडी व्यवसायसँग
गर्दैनौँ हामी, किन गर्छौँ?
महानगरभित्र उहाँले अब व्यवसाय गर्नै नपाउने।
पाउँदैन। आफ्नो उहाँ गएर जहाँ गर्ने हो त्यहाँ गर्ने। हाम्रो महानगरभित्र हाम्रो नियम लागू हुन्छ। काठमाडौँ महानगरपालिकाले के अरे कबाडी रहित काठमाडौँ बनाउन चाहिरहेको छ।
यो नेपालभित्र काठमाडौँ महानगरपालिका नेपालभित्र हो कि बाहिर हो, पाकिस्तानमा हो? सोध्नु त उहाँलाई। यो संविधानभित्र काठमाडौँ महानगरपालिका कि बाहिर हो? यो कानुनभित्र बालेन हो कि बाहिर हो? तपाईँ हामी लडेको होइन संविधान ल्याउनलाई, यो लोकतन्त्र ल्याउनलाई, त्यो लोकतन्त्र अन्तर्गत बालेन होइन? बालेन छुट्टै राज्य हो।
जस्तो कार्कीजी, आज कबाडी व्यवसायीको माग के छ भन्दाखेरि उनीहरूले व्यवसाय गर्न पाउनुपर्छ,
सुन्नु न, तपाईँ भन्नुहोस् न, भोलि
कसले
साइकल चढेर व्यवसाय गर्न पाउने, उनीहरूले खाली सिसी पुरानो कागज भनेर कराउन नपाउने, बेच्न नपाउने रोजगारी आज तपाईँहरूले छ नि दिन पनि नसक्ने, अनि गरिब निमुखा मजदुर
त्यसले चाहिँ काठमाडौँवासीलाई यति तर्पाएछ, यति दुःख दियो कि यति सामान हरायो कि त्यस कारणले चाहिँ त्यो चोर्न
ओहो 1 अरब दिएपछि
जनताको छ नि
लाग्छ
ठिक, ओ
रोजगारी तपाईँले खोज्ने
लाग्दैन।
सर यता हेर्नु, यता 1 अर्ब दिएपछि ठिक, 15 करोड खाएपछि ठिक।
कसले दियो तपाईँलाई? कसले दिनु? तपाईँलाई कसले दिनु भनेर मागेछ?
ए तपाईँले ए काठमाडौँवासी भनेको बालेन भनेको काठमाडौँको सम्पूर्ण नेवार समुदायलाई, नेवारको दाजुभाइ हाम्रो छ नि, सुन्नु सुन्नु, यो काठमाडौँ रियल भनेको काठमाडौँमा त लोकल काठमाडौँको लोकलवासी, काठमाडौँको नेवार दाजुभाइको हो।
काठमाडौँवासी भिखारी हो त पैसा लिने? काठमाडौँवासी भिखारी हो तपाईँसँग पैसा लिनलाई? तपाईँको चाहिँ फोहोरको पैसाले बाँच्छ काठमाडौँवासी?
101 योद्धा छ मेयरको उम्मेदवार होइन, उहाँहरूलाई ठगेको बालेनले। चुनाव लड्नुभन्दा 2 लाख 5 लाख चन्दा पनि लिएछ, उहाँहरूको ग्रुपमा पनि हालेछ। चुनाव जितिसकेपछि एकलौटी सबलाई ठगेके, सबलाई ठग, बालेन ठग, बालेन ठग, महाठग।
उहाँहरूको नेताहरूले गर्ने करामत बताउँदै हुनुहुन्छ, आफ्नो नेताहरूको करामत बताउँदै हुनुहुन्छ। महाठग तपाईँ, महाठग तपाईँ, बुझ्नुभयो?
उसले के गीत गायो, एउटा के गीत गाएको थियो याद छ तपाईँलाई? यो देशमा गरिबको लागि कोही बोल्दिन भएन रे, यो चमेलीको तेल लगाएर के गीत गाएको थियो नि त बालेनले। आज गरिब, सुन्नु, चुप्नु, तपाईँ नबोल्नु, बिचमा नबोल्नु, बिचमा मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्।
त्यसै कारण तपाईँ बोल्न आउनु भएको त्यो चुप तपाईँ चुप हुनु भयो।
गरिबको लागि कोही बोलिदिनु भएन रे, त्यसको लागि म आएको। आज गरिब पीडामा, मजदुर पीडामा, सबै पीडामा हुँदा, कबाडी पीडामा
होइन। गुप्ताजी, आज तपाईँले जनताको लागि छ नि जस्तो काम गर्छु भनेर भनिरहनु भएको छ, तपाईँले मजदुरलाई न्याय दिनुभएको छैन, शोषण गरिरहनु भएको छ।
रात लागिरहेको छु। गलत विश्लेषण नगर्नुहोस्।
उनीहरूको पसिना खाइरहनु भएको छ, केही काम गरिरहनु भएको छैन, पसिना खाइरहनु भएको छ बस तपाईँले।
एक पैसा खाएको छैन, खानु पर्दैन। तपाईँहरू जस्तोसँग कमिसन खाने मान्छेहरूसँग म कुरा गर्दैन, खानु पर्दैन हामीलाई, यो नगर्नु।
त्यसै कारण गर्छन्। हामीलाई कमिसन खाने कुराको देखाएको छ, कसो कमिसन खाएर देखाएको छ?
गरिब र मजदुर सुन्नुहोस्, यो देशमा रोजगार नहुँदा रोजगार दिएको मजदुरलाई, सुकुम्बासीलाई, कबाडीलाई, साग बेच्ने आमाहरूलाई, मकै बेच्ने आमाहरूलाई उहाँहरूको प्रतिनिधित्व
तपाईँहरूको के अरे वंशै चाहिँ घुसखोरी हो।
तर तपाईँले के भन्नुभएको थियो?
गरेको।
म बालेन शाह बसेको ठाउँमा जान्छु, त्यहाँबाट उठाउँछु भन्नुभएको थियो, उठाउन सक्नुहुन्छ?
तागत छ उहाँको, मैले च्यालेन्ज गरेँ, बोलाइ त मलाई, अब देखाउ त, आएर देखाउ त, च्यालेन्ज छ।
के रे के गएको, दिनको दिन गइरहेछु, दिनको दिन गइरहेछु। किन सबै महानगरको ढोका बन्द गर्छ?
अनि तपाईँ जस्तो तपाईँ जस्तो भुइँफुटोलाई ढोका खोलेर बस्छ त, तपाईँ जस्तो भुइँफुटोलाई ढोका खोलेर बस्छ बालेनले?
किन नेपाल प्रहरीको सहारा लिएको उहाँले? दम छ भने, सुन्नु न, तपाईँ हाम्रो हैसियतैमा होइन, तपाईँ नबोल्दा पनि भयो क्या। सुन्नु न, सुन्नु न,
तपाईँ पनि नबोल्दा हो हामीसँग, हाम्रो काठमाडौँमा बसेर यो चाहिँ हामीलाई च्यालेन्ज गर्ने होइन।
महानगर जाँदाखेरि बालनजीको अलिकति वेट छ भने कुर्सीमा बस्नुहोस्, पुरा खुला राख्नुहोस् अफिस, राजु पाण्डेलाई कमान लगाउनुहोस्, नेपाल प्रहरीबाट सहयोग नमाग्नुहोस्, बल्ल हुन्छ नि, खेलमा मजा आउँछ नि। गरिब जित्छ कि एउटा हिटलर जित्छ, बल्ल आउँछ क्या मजा। म अहिले पनि भन्छु, जो जो गरिबलाई शोषण गर्यो, जो जो मजदुरलाई शोषण गरे।
त्यसो भए कबाडीहरूले आज महानगर पनि नमान्ने, अदालत पनि नमान्ने, जे मन लाग्छ त्यही गर्ने तपाईँहरूले।
के रे, मैले अदालतको निर्णय मान्ने, कबाड व्यवसाय बस्नुपर्छ। संविधानले 236 संविधानको धारामा 236 मा उल्लेख छ, पेसा व्यवसाय मौलिक अधिकार छ, गर्न पाउनुपर्छ, कानुनलाई मान्छु। बालेन एकतर्फी निर्णय पुरा नेपालमा सुन्न बोल्नु तपाईँसँग केही छैन, के केही डाटा छैन तपाईँसँग,
ए त्यहाँ के अरे संविधानमा के अरे कबाडीको विषयमा फोहोर कलेक्सन लेखेको छ, कहीँ
अदालतले
केही पनि डाटा छैन।
लेखेको छ त्यो?
के भनेको छ सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ पढेर सुनाउनुहोस्, पढेर सुनाउनुहोस्, अदालतले के भनेको छ पढेर सुनाउनुहोस्, अदालतको आदेश भन्नुहोस् तपाईँ।
बालेन एउटा इन्जिनियर, सुन्नु म एउटा लास्ट भन्छु, भन्नु तपाईँ पढ्नुहोस्, मलाई पढ्न आउँदैन, पढ्नु न तपाईँ पढ्नु न,
अब तपाईँ त बालेनलाई हराउने मान्छेलाई पढ्न आउँदैन अरे, हेर्नुहोस् त त्यहाँ तालुका।
भन्नु न, मलाई पढ्न किन आउँदैन?
अनि यस्तो मान्छेसँग हामीले कुरा गर्नुपर्ने, यस्तो मान्छे विश्वास गर्नुपर्ने हामीले।
तपाईँ जस्तो कन्फ्युज मान्छे हो। हेर्नुहोस्, जिल्ला रौतहट राजदेवी वार्ड नम्बर 2 घर भइहाल काजी नगरपालिका 30 मा दिल्ली बजार बस्ने अवस्थित शम्भु ट्रेडर्सलाई सञ्चालन गर्ने 55 वर्षको शम्भु शाहलाई जिल्ला रौतहटका राजदेवी वार्ड घर भइहाल काजी 1 30 मा बस्ने दिल्ली बजार अवस्थित विशाल सागर ट्रेडर्सलाई सञ्चालक 11को सुरेश शाहलाई यिनीहरूलाई सबलाई यिनीहरूलाई कबाडी नहटाउनु भनेर दिएछ। पढ्न आउँदैन तपाईँको बालेन जस्तो म रक्सी खाएर आएको हो।
कति मैले तपाईँसँग मेरो प्रश्न स्टे अर्डरको म्याद कति हो, कति हो, कति हो, कति हो फैसला कति हो, त्यो कतिसम्म लागु हुने हो?
रजिस्ट्री अर्डर हो यो, फैसला हो, फैसला हो। हेर्नु न, ए बाबा फैसला हो, यो फैसला हो, अदालतको फैसला हो।
हामी राख्दैनौँ, हामी राख्दैनौँ कबाडी, तपाईँ राख्दैन, तपाईँले राख्नु, हामी तपाईँहरूलाई राख्दैनौँ, तपाईँ कबाडी हामी राख्दैनौँ, हामी कबाडी राख्दै राख्दैनौँ।
के म बालेन राख्दैन, म बालेन राख्दैन, ल बालेन हामी राख्दैन, हामी बालेन राख्दैन, हामी बालेन राख्दैन।
त्यसै गर्नु तागत छ भने हटाएर हेर्नु,
तपाईँ हेर्नु न, बालेन राख्दैन। ल तागत त छ, देखाइरहेछु त, देखाइरहेछु, महानगरको अगाडि देखाएको छु आज पनि।
देखाएको छ त्यो केन्द्रीय सरकार र संसदको पैसा खाएर आएको, किनेर ल्याएको मान्छे त्यो नेताहरूले संसदले पठाएको थियो मान्छेहरू
कोही पनि साबित गर्नुहोस्, साबित गर्नु किन? तपाईँको मिडियामा सर्च गर्नुहोस्, एउटा अनुहारलाई पनि चेक गर्नुहोस्, कुनै किनेर आएको र कुनै व्यवसायभन्दा बाहिरको छ,
तर तपाईँलाई छ नि सरकारले मलजल गरेको छ, सरकारले
कहीँ छैन,
एकदम गरिरहेछ
सपोर्ट गरेको छ,
एक पैसा छैन।
त्यो छ
उहाँ जस्तो हो। सुन्नुहोस्, सुन्नु बरु
तपाईँलाई सरकारले पैसा दिएको छ।
एकदम।
सुन्नुहोस्, म एउटा गम्भीर आरोप लगाउँछु बालेनलाई।
म पनि गम्भीर आरोप छु, तपाईँहरू केन्द्रीय सरकार र संसदहरूको कठपुतली भएर हामीसँग झगडा गर्न आइरहनु भएको छ।
एकछिन सुन्नु, ठिक छ, ल ठिक छ, ठिक छ। बालेनले अस्ति शेरबहादुर नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी कहाँ गएर के हार गुहार गर्नुभयो, विद्या भण्डारीजी कहाँ गएर के हार गुहार गर्नुभयो, प्रचण्डजीको राति घरमा गएर के हार गुहार गर्ने, दिउँसो चाहिँ नेतालाई गाली गर्ने, राति चाहिँ त्यहाँ के खान जान्छ? त्यो आफ्नो भिजन क्लियर गर्नु परेन।
शेरबहादुर देउवालाई भेट्नु बालेन शाहले, प्रचण्डलाई भेट्नुभयो,
अरे उहाँ जस्तो हावादारले भनेर हुन्छ भने
मिडियामा त्यत्रो आइरहेछ, हेर्नु भएन? उहाँको बजेट पारित गर्ने बेला प्रधानमन्त्रीजीलाई पनि भेटेन।
केपी शर्मालाई भेट्नुभयो बालेन शाहले।
मलाई आरोप लगाउने, जो चोर वही ठुलो चोर, मलाई आरोप लगाउनु, म गरिबको कुरा गर्ने, मलाई दुख पीडा दिने तपाईँहरू, मलाई काठमाडौँमा नबस भन्ने, मलाई इन्डियन भनेर हेपेको होइन।
तपाईँ त गरिब मार भन्छन् मान्छेले, गरिबसँग पैसा उठाएर पैसा खाना, कमिसन खाना, कबाडीको नेतृत्व
तपाईँ नेपाली नै होला तर गरिब मारा
होला
गर्नुभएको छ,
चाहिँ हो तपाईँ।
फेरि होला भन्छ, फेरि होला भन्छ।
व्यवसायको नेतृत्व गर्नुभएको छ।
यस्तो बुद्धि कहाँको मान्छेको हो? कहाँको बुद्धि मान्छे हो? नेपालमा 3 करोड नेपाली हो कि 1 करोड हो भन्नु? नेपाल कत्रो जिल्ला छ? तपाईँसँग ट्युसन लिन्छु आज, कतिवटा जिल्ला छ नेपालमा
त्यो तपाईँ जस्तो बुद्धिजीवीले भन्नुहोस् न कति छ तपाईँको चाहिँ कतिवटा गाउँ छ तपाईँको तराईमा, मलाई भन्नुहोस् न तपाईँको तराईमा कतिवटा गाउँ छ, कतिवटा गाउँ छ भन्नुहोस् तपाईँको गाउँ।
भन्नुहोस् न। अब मलाई लाग्छ तपाईँ कति होइन, नेपालमा कतिवटा जिल्ला छ सुन्नुहोस् न सर, सुन्नु न, कतिवटा सुन ल, थाहा छैन रे, जिल्ला थाहा छैन रे, यस्ता नेता छ।
मलाई अरू कुरा थाहा छैन, तपाईँको मधेसमा कतिवटा गाउँ छ ल भन्नुहोस्। त्यो जिल्ला त 77वटा जिल्ला छ, हामीलाई थाहा छैन।
अनि कति नेपाली छ?
तपाईँ 10 गर्नुपर्छ।
होइन, नेपाली कति छ? नेपाली कति छ?
नेपाल 3 करोड छ।
3 करोड। 3 करोडभित्र यसको मतलब काठमाडौँ रिङ रोडभित्रै 3 करोड हो कि पुरै नेपालभरि 3 करोड हो?
तपाईँलाई एउटा कुरा सुन्नुहोस्, हामी काठमाडौँ पहिला कुरा सुन्नुहोस् यहाँ, हामी काठमाडौँवासीको जनप्रतिनिधि हो, नेपाल के अरे मेची महाकालीको होइन।
77 जिल्लामा 3 करोड हो। घमण्ड नगर्नुहोस् तपाईँहरू, सक्नुहुन्छ। मजदुरलाई न सुन्नु, मजदुर सुन्नु,
हामी
अब कार्कीजी,
सुन्नु,
काठमाडौँवासीको जनप्रतिनिधि, काठमाडौँ उपत्यकाको
गुप्ताजी, अब निकासको
मजदुर
कुरा
कुरा सुन्नुहोस्, सुन्नुहोस् तपाईँ, सुन्नुहोस् सुन्नुहोस्
गरिबलाई नहेप्नुहोस्, कबाडीलाई नहेप्नुहोस्, सुकमवासीलाई नहेप्नुहोस्, फुटपाथ व्यवसायीलाई नहेप्नुहोस्, साग बेच्ने आमाहरूलाई नहेप्नुहोस्, मकै पोल्ने आमालाई नहेप्नुहोस्, गरिबलाई नहेप्नुहोस्। काठमाडौँमा गरिबलाई सहयोग गर्नुहोस्।
तपाईँलाई के अरे राति राति आएर चोर गर्ने चोरहरूलाई चाहिँ स्वागत गर्ने, त्यो चोर गर्ने चोरलाई स्वागत गर्ने हो।
कुनै ल हिँड्नु न दुईजना, हिम्मत छ पहरेदारी गर्ने, रातभर रातभर ड्युटी गर्न जाउँ, हामी पहरेदारी गर्छौँ, चोरलाई पछाट्ने।
रातभरि त तपाईँको सेना हिँडिरहेको हुन्छ, इसरायललाई भाँडा बोरा लिएर चोर्न हिँडिरहेको हुन्छ तपाईँहरूको मान्छेहरू।
तपाईँहरू हिँड्ने हो, साइकल चोर, साइकल चोर बालेनले हो, राजु पाण्डेले साइकल उठाएर चोराएर लान्छ, हामी लाँदैन
कार्कीजी, एउटा हामी निष्कर्ष पुग्नु, सुन्नुहोस् है।
राजु पाण्डेले त सडकमा तपाईँले मन
अब हामी छ नि,
हो।
परेकोलाई उठाएर ल्यायो,
राजु
सुन्नुहोस् ए गुप्ताजी,
तपाईँ जस्तो राति चोर्न
पाण्डे के थियो विगतमा? राजु पाण्डे
सुन्नुहोस्।
आउँदैन राजु
के थियो
अब एउटा
के अरे।
विगतमा? राजु पाण्डे के थियो? एउटा साधारण असही थियो, त्यो बस पार्कभित्र के गर्थ्यो, त्यो काउन्टरमा टिकट काटेर बस्थ्यो। आज ऊ 25 करोड रुपियाँ कमाउँछ सालको, थाहा छ तपाईँलाई?
तपाईँसँग आधार छ, प्रमाण छ,
100% छ। हिँड्नुहोस् न, उसले भने आज मलाई
कसरी कमायो?
ए उहाँ हावा हो भने हावादारीको कुरा सुन्ने हामीले भने पठाउने।
यो तपाईँसँग डट्टै छैन अहिले त भने मलाई नेपालमा कतिवटा जिल्ला त थाहा छैन रे, भोलि भन्दैलाई रिङ रोडभित्रै काठमाडौँ नेपाल हो रे भन्दैनौ न।
ल
बालेनलाई त अस्ति के भन्यो सुन्नुहोस्, तपाईँको बालेनलाई दम छ भने अस्ति के भन्यो, उसको बुढीलाई गाडी रोक्दा ट्राफिकले के भन्यो, सिंहदरबार जलाउँछु, किन जलाएन?
सुन्नुहोस्, तपाईँको सुन्नु, बालेनले नबोल्नुहोस् बिचमा। बालेनले के भन्यो? सबै नेतालाई गाडिदिन्छु टुक्चामा, किन गारेन? बालेनले के भन्यो? के भन्यो याद छ तपाईँलाई? म दिलाउ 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 तपाईँलाई।
के दिलाउने भने तपाईँ हावादारी हो, तपाईँको कुरा के सुन्ने मैले भने?
बालेनले के भनेछ भने, सुन्नुहोस्, बालेनले के भनेछ भने,
तपाईँले नेपालको जिल्ला सोध्नुभयो, 77 जिल्ला छ, गाउँ 6000 गाउँ छ, तपाईँले मलाई सोध्ने? तपाईँको नगर मधेसमा कतिवटा गाउँ छ भनेर भन्न नसक्ने अनि म कहाँ कमिटमेन्ट गर्ने?
भन्नुहोस् न, मधेसिया नेपाली होइन, तपाईँ त यही भनिदिने बेर छैन।
कार्कीजी, एउटा हाम्रो निकासमा जाउँ, समस्याको समाधान सुन्नुहोस्, सुन्नुहोस्।
बालेनले सुन्नुहोस्, बालेनले के भनेछ भने यो देशमा,
तपाईँ बालेन शाहको विरोध गरेर मात्रै समस्याको समाधान हुँदैन।
तपाईँ सुन्नुहोस् बालेनजी,
तपाईँले बालेन शाहलाई छ नि कमजोर गर्न
बालेन शाहको विरोध गर्नु भने काठमाडौँवासीको विरोध
सुन्नु,
सक्नुहुन्न।
हो, काठमाडौँवासीको विरोध हो।
काठमाडौँको नेवार समुदायले बालेनले ठगेको हो, ठगो बालेन, ठगो, भोट फिर्ता दिनुपर्छ।
तपाईँको बालेनको विरोध गर्नु भने काठमाडौँवासीको विरोध हो। तपाईँ काठमाडौँवासीलाई अपमान गर्दै हुनुहुन्छ तपाईँ।
काठमाडौँको भोटरको भोट फिर्ता गर्नुपर्छ।
अब ठ्याक्कै कार्कीजी, तपाईँहरूले अब फुटपाथमा काम गर्नको लागि मान्छेहरूले व्यापार गर्नको लागि चाहना राख्छन्। काठमाडौँमा धेरै मान्छेहरू बेरोजगार छन्, सुन्नुहोस् है, रोजगारी छैन, रोजगारी हामीले दिन सकेका छैनौँ। कबाडी व्यवसाय पनि छन्, साइकलमा तरकारी बेच्नेहरू पनि छन्, फलफुल बेच्नेहरू पनि छन्, बिहानदेखि बेलुकासम्म काम गर्नेहरू पनि छन्। उनीहरूले काठमाडौँमा रोजीरोटी गरेर खान नपाउने, महानगरपालिकाले अति गरे क्या।
होइन, उहाँहरूले आफ्नो ठाउँमा गरेर खाने हो, राति आएर चोर्ने होइन नि त, राति राति चोरेर हिँड्ने होइन नि त, दिउँसो काम गरेर खानुपर्छ नि त।
त्यो कुरा तपाईँले छ नि स्वीकार्नुहोस् क्या। आज पीडितहरू छ नि रोइरहेछन्, कराइरहेछन्, जसले रोजगारी पाएको छैन, खाना पाएको छैन, रोजीरोटी छैन, ती फुटपाथका व्यापारीहरूलाई लखेटेर तपाईँले के गर्न खोजे
अर्को कुरा तपाईँले फुटपाथ मान्छे जनता हिँड्नलाई व्यापार गर्नलाई होइन। तपाईँलाई थाहा छ के अरे सडकको किनारमा एउटा घर पसल खोलेर बसेको छ, त्यहाँ फुटपाथमा अर्कोले बिजनेस गरेपछि त्यो पसल दुख्छ कि दुख्दैन?
भन्नुहोस् त? आज मान्छेले मकै पोलेर खान नपाउने, बेच्न नपाउने।
उहाँको छोराछोरी अमेरिकामा होला, सुन्नु न ऋषिजी,
र अर्को मान्छे यहाँ
तपाईँ चुप लाग्नुहोस् पहिला, सुन्नुहोस् कुरा,
के सुन्नु उहाँ त के अर्थै छैन, केही जवाबै छैन त के सुन्ने उहाँको?
प्रश्नको जवाब सुन्नुहोस्, मेरो प्रश्न सुन्नुहोस् कार्कीजी, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
तपाईँ के भन्नुहुन्छ भने मेरो एउटा मान्छेको घर छ, त्यहाँ पसल थापेको छ, त्यहाँ 10 जना मान्छेलाई फुटपाथमा काम गर्न दिएपछि त्यो पसल सुक्छ कि सुक्दैन?
तपाईँहरूले काठमाडौँमा आज अति नै गर्नुभयो क्या, ज्यादती गर्नुभयो। सुन्नुहोस् सुन्नुहोस्, ए कार्कीजी, कार्कीजी, कार्कीजी
त्यो घरधनीलाई मर्का पर्छ कि पर्दैन? त्यो काठमाडौँवासीको प्रतिनिधि भएको बालेन काठमाडौँवासीको प्रतिनिधिहरूले काठमाडौँवासीहरूको हक हितमा काम गरेर के अरे फुटपाथ सफा गरेको हो।
कहाँ गएछ, कहाँ गएछ? सबै कति ब्लकमा आएछ, ब्लक चेन्ज गरेछ, कति करोडको
तपाईँहरू जस्तो तपाईँहरूलाई रोकेको छैन, तपाईँलाई हकदम मुद्दा तपाईँलाई गर्न खोजेन,
सुन्नुहोस्,
भ्रष्टाचारी आएछ
काठमाडौँ सरकार तपाईँलाई होइन।
कार्कीजी, कार्कीजी, हाम्रो देशका गरिब जनताहरूले के खाने?
जति पनि काठमाडौँमा।
होइन, कुरा सुन्नुहोस्, होइन, तपाईँ जस्तो पत्रकार सरले एउटा कुरा के भन्नु भने काठमाडौँ यो अवस्था किन आयो मलाई भन्नुहोस् न।
रोजगारी गर्न नपाउने, काम गर्न नपाउने, व्यवसाय गर्न नपाउने, पसल थाप्न नपाउने, यो तपाईँहरूको ज्यादती।
होइन, काठमाडौँ होइन, के
हो दादागिरी,
तपाईँहरूले जे मन लाग्यो त्यही गर्ने।
को दादागिरी? हाम्रो काठमाडौँको महानगरपालिकाले जनताले दिएको अधिकार प्रयोग गरिरहेको छौँ हामी।
दादागिरी, तपाईँ पनि के अधिकार छैन।
काठमाडौँको फुटपाथ ओगट्न पाइँदैन, पाइँदैन, फुटपाथ ओगट्न पाइँदैन।
62,000 बालेनलाई भोट परेको, 1 लाख विपक्षमा भोट परेछ, याद गर्नुहोस्। यो पनि घमण्ड नगर्नुहोस् बालेनले।
आज छ नि मान्छेहरूले काठमाडौँमा आएर रोजगारी गरेर खान पर्छ पर्दैन?
त्यो कसले गरेको भन्नुहोस् न पहिला।
देशभरिको जनता आउँछ आउँदैन?
होइन, पहिला मेरो कुरा राखौँ, केही कुरा राखौँ, अनुमति पाउँ न।
गरिब जनता, निमुखा जनता, आज
मैले
राति राति एमबिएससीमा जान्छ भेट्न।
कपाल काट्ने मान्छेहरूको पीडा तपाईँलाई थाहा छ?
तपाईँलाई अनुमति चाहेँ।
सडकमा बसेर व्यापार गर्नेलाई तपाईँले आज लखेट्नु भएको छ, गलत होइन त्यो कुरा?
अन्त ठाउँ अन्त सहर काठमाडौँ मात्रै छ, काठमाडौँ मात्रै सहर छ, नेपालमा कति सहर छ, त्यहाँ जाउँ न सब आफ्नो आफ्नो सदरमुकाममा जाउँ
हो
जहाँ जनसङ्ख्या छ
न।
हेर्नु, यहाँ
काठमाडौँ मात्रै
ती व्यापार गर्ने हो,
मुखौरा
सहर हो,
काठमाडौँमा व्यापार गर्ने हो।
खुलेको, मुखरा खेलो छ यहाँको मान्छेको।
काठमाडौँ मात्रै सहर हो। काठमाडौँमा कति हो?
त्यसैले तपाईँहरूले पनि हाम्रो देशमा छ नि अति गर्नुभएको छ, अति गर्दाखेरि क्षति हुन्छ,
100वटा 200वटा सहर छ, 250 भन्दा मात्र नगरपालिका छ, त्यहाँ जाउँ न। किन यहाँ काठमाडौँ?
हो हो क्षति हुन्छ,
खति हुन्छ। कार्कीजी, तपाईँलाई क्षति भइरहेछ, जनताले तपाईँलाई लखट्दैछ।
के भन्नु हो? के को क्षति?
अति गर्दा क्षति भइरहेछ भन्नु न।
होइन, जनताले मलाई किन लखट्ने? जनताको विरुद्ध मैले के गरेको छु र लखट्ने? म त जनताको अधिकारी प्रतिनिधि हो।
पुरै असन इन्द्र चौकमा जानु न, पुरा रोड खनिदिएछ।
जनताले कहाँ लखट्छ?
सुन्नु ऋषिजी, सुन्नु सुन्नु, ए तपाईँ जस्तो सुन्नु, डेट स्क्वायर मान्छे, पुरा काठमाडौँको नेवार समुदायको दाजुभाइ म अस्ति
काठमाडौँवासीले लखट्ने हो, उहाँहरूले लखट्ने होइन हामीलाई।
तर तपाईँहरूले सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस् पहिला।
इन्द्र चौक, सुन्नु नबोल्नुहोस् बिचमा, मलाई भन्न दिनुहोस्।
बालेन शाह जस्तो लोकप्रिय मान्छे देशभरि आज
कहाँ लोकप्रिय छ?
उहाँ जस्तो मान्छेलाई
कमेन्ट हेर्नु
बालेन बालेन,
चाहिँ क्या त्यो चाहिँ झोला र साइकल बोकेर हिँड्नेको नेताले चाहिँ बालेन शाहलाई चिन्छ र?
न, 50% हेर्नु न, सुन्नुहोस् न, सुन्नुहोस् न, काठमाडौँकोमा भन्छ नि भोटरको काम गरेको।
आज तपाईँहरूले बालेन शाहको निर्देशन मान्नुहोस् क्या।
ए बाबा मलाई बोल्नै दिन्न तपाईँ मात्रै बोल्नुहोस् के। तपाईँ काठमाडौँकोमा भन्नु, म एउटा क्लियर गरिदिन्छु।
महानगरपालिकाको मेयरलाई तपाईँले गम्भीर आरोप लगाउनु भएको, तपाईँले सुन्नुहोस्,
अरे बाबा सुन्नुहोस् न यार, र बालेनको ठाउँमा भए म काठमाडौँलाई स्वर्ग बनाइदिन्थेँ। सुन्नुहोस्,
त्यही अनुहार होला
तपाईँले
ए चुप न, त्यही अनुहार तपाईँको होला।
काठमाडौँको सरकार, त्यही अनुहार होला होइन। आफ्नो गाउँ गएर बनाउनुहोस्, आफ्नो जिल्ला बनाउनुहोस्।
सुन्नु, 25 अरब छ बजेट, 25 अरब बजेट हो।
यहाँ के गर्न आएको तपाईँ? आफ्नो आफ्नो जिल्ला गएर बनाउनुहोस्, केही बनाउनुहोस्, हिम्मत छ भने आफ्नो जिल्ला गएर बनाउनुहोस्, आफ्नो नगरपालिका गएर बनाउनुहोस्।
उहाँको चेहरा हेर्नुहोस्, काठमाडौँलाई भोट लिएर 62,000, हेर्नु सबै खोला खोलिदिएछ, हैजा फैलिरहेछ, सबैतिर बाटो खनिदिएछ, केही काम भएको छैन।
त्यो तपाईँहरूको जिल्लामा, हाम्रोमा होइन, हाम्रो त्यो होइन।
3 वर्षमा काठमाडौँ महानगरपालिकामा केही काम भएन, केही पनि काम भएको छैन काठमाडौँ
तपाईँहरूको गाउँघरमा चाहिँ हैजा
आज
महानगरपालिकामा।
लागेको छ।
बालेन शाहले जति काम सुन्नुहोस्,
3 वर्षमा 80 अर्ब रुपियाँ तपाईँले आयो, 80 करोडको पनि काम गरेको छैन, सब भ्रष्टाचारीमा गयो।
बालेन शाहले जति काम कसरी गरेको छ काठमाडौँमा, अहिलेसम्म कुनै मेयरले गर्यो?
के कुन काम भएछ?
के भएको छैन? सबै कुरा भएको
के काम? सब सङ्घ सरकार, सब सङ्घ सरकार बनाएको बाटो जति सब सङ्घ सरकार।
उहाँलाई त के छ भने रातभरिभरि टोलमा चोर्न नपाएकोले चाहिँ नि उहाँलाई चाहिँ काम नदेखेको हो क्या?
एउटा सुन्नु न, एउटा फुटपाथ व्यवसायी फुटपाथको ढुङ्गा चेन्ज गरेछ, त्यसमा एउटा राज भण्डारी उहाँ अध्यक्ष थियो, के कमिसन नमिलेर उहाँलाई पनि निकालिदियो, कमिसन खान दिएन भनेर, किनकि उहाँ त नेवार समुदायबाट थियो, उहाँ नेवार समुदायबाट थियो।
उहाँ त कमिसनको पनि बस हुनुहुँदो रहेछ नि त।
सुन्नु न, नेवार समुदायबाट थियो, त्यत्रो
त्यसो आज तपाईँले प्रमाण दिनुहोस् मलाई, आधा दिनु कति भ्रष्टाचार गर्नुभएको छ,
सुन्नु,
कागज छ,
कति कमिसन खानु
म दिन्छु, सुन्नु
कागज छ,
ल भन्नु,
न,
लिखित ल्याउनुहोस्,
ल बुझा गरिदिनु।
म दिन्छु बाबा, सुन्नु न, सुन्नु न, किन हटाउनु कबाडी, किन हटाउनु त?
कागज छ बालेनको विरुद्ध भ्रष्टाचारको, ल्याउनुहोस् न। मुखले भनेर हुँदैन, काम गरेर देखाउनुहोस्, काम गरेर देखाउनुहोस्।
पैसा लोभ छ भनेर किन हटाउनु?
कबाडी हामीलाई चाहिँदैन, कबाडी हामीलाई चाहिँदैन, कुरा सिकेन, हामीलाई चाहिएन।
ल तपाईँ हामीलाई चाहिँदैन, ल तपाईँ नेपालमा हामीलाई चाहिँदैन।
अरे तपाईँ आफ्नो जिल्लामा जानुहोस् यो कुरा गर्ने, हाम्रो जिल्लामा होइन यो।
सुन्नु बालेनजी, सुन्नु, बालेनजीलाई यो प्रश्न छ। बालेनजी, नेपालमा, नेपाल काठमाडौँमा जो लगानी लगाए, जो जवानी लगाए, जो पुँजी लगाए, जो श्रमिक गरिरहेछ, त्यो हिरो जो देशको लागि गरिरहेछ, जो काठमाडौँबाट सम्पत्ति लुटेर उहाँका छोराछोरीहरू अमेरिका भागिरहेछ, त्यो हिरो हामी मधेसबाट काठमाडौँलाई बनाउनु पर्छ, यहाँ पुँजी लगानी गरेको। बालेनले अस्ति बालेनको छोराछोरी पनि भोलि होस् न, बालेन होस् न, बालेनको एउटा शैलेन्द्र झा 25 करोड लिएर गयो, उहाँको छोराछोरी अमेरिकामा होला, उहाँहरू ठुलो ठुलो कुरा यहाँ गर्ने, हामी काठमाडौँमा लगानी लगाउने, काठमाडौँको रोजगार दिने।
तपाईँको छोरो त अरबमा होला, यहाँ त गरिबलाई ल्याएर जोताइरहनु भएको छ। तपाईँको सन्तान गाथा देखाउन सक्नुहुन्छ हामीलाई?
उहाँको बोल्ने
होइन, तपाईँले छ नि बालेन शाहले कमिसन खाएको भ्रष्टाचार गरेको आधारै दिन सक्नु भएन।
1 अरबमा बेचेछ कबाडी,
कहाँबाट ल्याउनु भने
1 अर्ब।
6 1 अरबमा, 1 अरबमा 15 करोड टोकन मनी लिएर कसरी छोड्ने भनेर उ भइरहेछ, पैसा त खाइसक्यो, अब यसलाई चेन्ज कसरी गर्ने त?
यस्तो फन्टुस मान्छेले अब दिन सक्छ? उहाँ त हावादारी हो। ल कारवाही गरेर देखाऊ, कागज छ भने देखाऊ।
अब हुन्छ, 15वटा मुद्दा अख्तियारमा फाइल भइसकेछ, याद छ नि?
पढ्ने त 50वटा पनि हुन्छ।
कुन दिन तपाईँहरू जाने हो हेर्नुहोस् न, कुन दिन जाने हो तपाईँ?
ए
बिपीको सिद्धान्तमा हिँड्नुहोस् के, बिपीले सुन्नु न,
त्यसो भए तपाईँहरूको आन्दोलन कसरी निष्कर्षमा पुग्छ ठ्याक्कै भन्नुहोस्। अब आन्दोलनको स्वरूप कस्तो हुन्छ?
आन्दोलनको स्वरूप हाम्रो शान्तिपूर्ण, प्रत्येक दिन महानगर हामी घेर्छौँ,
शान्ति मेयर बेसोर
प्रत्येक दिन महानगर घेर्ने।
घेर्ने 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 एकदम।
भने चाहिँ शान्तिपूर्ण हो, त्यो हो। कसरी
कहाँ केही भएछ त? बरु तपाईँको राजु पाण्डे आज उस्काइरहेछ, कबाडी व्यवसायीलाई एक एकलाई चिनिरहेछु, एक एकको पछाडिमा मान्छे लगाएछु।
राजु
एउटा कबाडीले राजु पाण्डे केही भयो भने तिमीलाई ठिक हुने छैन, कानुनले संविधानले तिमीलाई जेलभित्र हाल्नेछ। कुनै कबाडीले तिमीले,
राजु पाण्डेलाई तपाईँले जेलमा हाल्ने।
राजु पाण्डेले के भने आज थाहा छ?
सपना देख्नुहुन्छ नि त उहाँको सपना उहाँले बोल्न त जे गरेर चाहिँ बोले पनि भयो।
सुन्नु न, राजु पाण्डेले प्रत्येक कबाडीको फलो गरिरहेछ अरे। राजु पाण्डेले आज एउटा मिडियामा भनेछ, कबाडीहरूलाई मैले नोटिस गरिरहेको छु को कहाँ जान्छ अरे, म यहाँ आएको उसलाई थाहा होला, मलाई केही यहाँ भयो भने मेरो समुदायको, मेरो कबाड व्यवसायीको, सुकुम्बासीको दाजुभाइहरू, कबाडको दाजुभाइहरू, फुटपाथको व्यवसायीको दाजु, मजदुरहरू, सम्पूर्ण मजदुर हामीलाई बचाउन लाउँछ नि त अगाडि। राजु पाण्डे एउटा अब के हो त्यो सुन्दरामा बस्छ, भित्र चस्मा लगाएर है, त्यो बुढो भइसक्यो हिँड्न सक्दैन है, अलिक फुर्ती फार्ती मात्रै लगाउँछ, फुर्ती फार्ती मात्रै लगाउने हो त्यो।
ए उहाँ तरुण हुन्छ, उहाँ तरुण हो, काम नगरेर गरिबको पसिना खाने चाहिँ असल ऊ चाहिँ गर्छ।
तपाईँहरू खाने हो, रेकर्ड चेक गर्नु न तपाईँहरू।
तपाईँ जस्तो फन्टुस हो खाने, तपाईँले बस्नुहुन्छ
उहाँ मैले उहाँलाई धेरै किन नभनेको, उहाँ बिपीलाई सम्मान गर्ने व्यक्ति भएर म पनि बिपीलाई नै सम्मान गर्छु, गिर्जा बाउलाई सम्मान गरेको मान्छे हो, त्यही भएर व्यक्तिगत नबोलेको।
अब ठिक छ, सुन्नुहोस्, अब यहाँहरू दुवैलाई छ नि
उहाँलाई किन भनेको? उहाँ त बालेनको दलाली गरिरहेछ, त्यही भएर भनेको।
दलाली हो तपाईँ कि ओलीको दलाली हो तपाईँ?
सोध्नु न, म बिपीको भक्त हो, तपाईँ मसँग सक्नुहुन्न।
Thank you so much, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार कार्कीजी, गुप्ताजी, नमस्कार।
ल धन्यवाद, नमस्कार नमस्कार। हाम्रो यो कबाड व्यवसायीको समस्या तपाईँ राखिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद ऋषिजी।
मेरो पनि नमस्कार। काठमाडौँ महानगरपालिकाभित्र हामी कबाडीलाई राख्न दिँदैनौँ, दर्ता गर्दैनौँ।
यो संविधानले कानुनले भन्ने हो, वो व्यक्तिले भनेर के हुने।
Thank you so much, नमस्कार।
Thank you so much.
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।